जनक शिक्षाको कमजोरी कि कतै मिलेमतो? के हो यस्तो कतै अभाव कतै गोदाममा थुप्रो? कर्णालीको के कुरा राजधानीमै छैन पुस्तक, कहिले हुन्छ पुस्तक अभावको यो रोगको निको? कुरा गर्ने नयाँ नेपाल समृद्ध नेपालको, स्कुले बालकलाई नै पुस्तक दिनै नसक्ने सरकारले के कुरा गर्छ सङ्घीयताको? आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ पुस्तक अभाव नै अभाव। जताततै पुस्तक अभाव देखिएको छ र स्कुले विद्यार्थीहरूले पुस्तक पाएका छैनन् र शैक्षिक सत्र सुरु भइसक्यो तर पनि स्कुले विद्यार्थीहरूको हातमा पुस्तक पुगेको छैन र पुस्तक पनि यहाँ यहाँ ठाउँमा पुगेको छ भनेर भन्न सक्ने अवस्था पनि छैन, किनकि जहाँ पुस्तक छापिन्छ त्यहीको छेउकै स्कुलमा पुस्तक छैन। मेचीदेखि महाकालीसम्मका स्कुले विद्यार्थीहरूले पुस्तक पाउन सकेका छैनन्। कर्णालीका ती 5 जिल्लाको त कुरै छाडौँ, ताप्लेजुङ मात्र होइन, काठमाडौँका निजी तथा आवासीय र सामुदायिक विद्यालयका स्कुले विद्यार्थीहरूले पनि पुस्तक पाउन सकेका छैनन्। पुस्तक नपाउनु प्रत्येक वर्ष शैक्षिक सत्र सुरु हुँदाखेरि नै पुस्तक अभाव देखिन्छ, तर हरेक वर्ष पुस्तक अभावको बारेमा चर्चा, बहस र विभिन्न किसिमका टीका टिप्पणी र विभिन्न किसिमका आरोप प्रत्यारोप हुने गर्छ। र जनक शिक्षा सामग्री केन्द्र पुस्तक छाप्न साँच्चै असक्षम देखिएको हो त भन्ने सवाल आज हामी विशेष रूपमा केन्द्रित भएर छलफल गर्नेछौँ, किनकि यो पुस्तक छाप्ने विषयमा विभिन्न किसिमका कोणबाट विश्लेषण हुने गर्छ। विद्यार्थी, शिक्षक, स्रोत व्यक्ति, जिल्ला शिक्षा अधिकारी, पुस्तक ढुवानीकर्ता, एजेन्ट र जनक शिक्षा केन्द्रका महाप्रबन्धक सम्मको खेलो फड्कोमा शिक्षक अभाव हुन्छ र त्यहाँ कमिसन र भागबण्डाको खेल हुन्छ भनेर भन्ने गरिन्छ र यथार्थमा त्यस्तै देखिने गरेको छ। त्यसकारण आज हामी सिंहदरबारदेखि जनक शिक्षा सामग्री केन्द्र र एजेन्टसम्म पुस्तक किनबेच र वितरणको भएको खेलो फड्को र कमिसनको चक्कर र भागबण्डाका विषयमा केन्द्रित हुन्छौँ र कहाँ कहाँ पुस्तक पुगेका छन् र कति पुस्तक आवश्यक छ र कति वर्ष यस्तो समस्या झेल्नुपर्छ भन्ने विषय प्रसङ्गमा आज हामी बढी गम्भीरताका साथ यो विषयमा छलफल गर्नेछौँ। एकैछिन हामी त्यो विषय प्रसङ्गसँग जोडिएको र आजको विषय प्रसङ्गसँग जोडिएको विषय प्रसङ्गलाई राखेर एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ, त्यसपछि बाँकी अंश जोड्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। जनक शिक्षाको कमजोरी कि कतै मिलेमतो? के हो यस्तो कतै अभाव कतै गोदाममा थुप्रो? कर्णालीको के कुरा राजधानीमै छैन पुस्तक, कहिले हुन्छ पुस्तक अभावको यो रोगको निको? कुरा गर्ने नयाँ नेपाल समृद्ध नेपालको, स्कुले बालकलाई नै पुस्तक दिनै नसक्ने सरकारले के कुरा गर्छ सङ्घीयताको? आजको सन्दर्भ।
शैक्षिक सत्र सकिन लाग्दा समेत पुस्तक नपाउँदा विद्यार्थीहरू बिना पुस्तक पढ्न बाध्य भएका हुन्। यो शैक्षिक सत्रको वार्षिक परीक्षा 2 महिना बाँकी हुँदा समेत जाजरकोटका विद्यार्थीले पाठ्य पुस्तक पाउन सकेका छैनन्। पाठ्य पुस्तक नपाउँदा 10,000 बढी विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। पाठ्य पुस्तक अभावमा आधारभूत र माध्यमिक तहका 3 देखि 10 कक्षासम्मका विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ। कक्षा 7 र 8 को कम्प्युटर, गणित, जनसङ्ख्या, विज्ञान, कक्षा 9 र 10 को अर्थशास्त्र, शिक्षा लगायत किताबको अभाव भएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। केही पुस्तक अभाव भए पनि खासै समस्या नभएको जिल्ला शिक्षा अधिकारी ललित विक्रम सिंहको भनाइ छ।
जिल्लाका सबै विद्यालयहरूमा पाठ्यपुस्तक पूर्णतः पुगेको अवस्था छ। केही समय अगाडिसम्म एक दुईवटा विद्यालयमा त्यो समस्या थियो। हामीले त्यो विद्यालयहरूमा विशेष ढङ्गले चाहिँ त्यो समस्या हामीले हल गरेका छौँ। र अब पाठ्यपुस्तक विद्यार्थीको अध्ययन अध्यापनको एउटा मात्रै साधन हो। त्यो सँगै पाठ्यक्रम हुन्छ, शिक्षक हुन्छ र अन्य रेफरेन्स बुकहरू हुन्छ।
पुस्तक छपाईको जिम्मा लिएको जनक शिक्षा सामग्री केन्द्रले समयमा पुस्तक नछापेका कारण जाजरकोटका विद्यार्थीहरू पुस्तक बिना पढ्न बाध्य भएका हुन्। शैक्षिक सत्र सुरु भएसँगै प्रत्येक विद्यार्थीका हात हातमा पुस्तक पुर्याउने सरकारी लक्ष्य कागजमै सीमित भएको छ। वैशाख पहिलो सातामा वितरण गर्नुपर्ने पुस्तक अहिलेसम्म विद्यार्थीले पाउन सकेका छैनन्। सम्बन्धित निकायको लापरवाहीले विद्यार्थीहरूले पुस्तक पाउन नसकेको शिक्षकहरूले बताएका छन्।
73 जान गइसक्यो पनि चौरात्तर लाग्न लाग्यो त पनि हाम्रो विद्यालयमा बागेश्वरी पराईमा पठन पाठनको लागि पाठ्य पुस्तक अनि तब सामग्री यताउता अभाव भएर हाम्रो विद्यार्थीलाई धेरै आवश्यक परेको हुँदाखेरिमा हाम्रो बागेश्वरी प्राविमा कसरी पढाउने, कसरी के गर्ने।
यो वर्ष विद्यार्थीहरू पुस्तक बिना नै प्रथम त्रैमासिक र अर्धवार्षिक परीक्षामा सहभागी भएका थिए। पुस्तक नपाउँदा अब आधारभूत र माध्यमिक तहका विद्यार्थीहरूले वार्षिक परीक्षा समेत नपढेरै दिनुपर्ने बाध्यता भएको छ। लामो समयदेखि पुस्तक खोजे पनि पाउन नसकेको विद्यार्थीहरूको गुनासो छ।
यो वर्षको फाइनल इक्जाम आउन थालिसकेको छ। हामीले पाठ्यपुस्तक बिना नै इक्जाम दिने अवस्था भइरहेको छ।
जिल्ला शिक्षा कार्यालयले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रम सञ्चालन गरे पनि जाजरकोटका विद्यार्थीहरूले भने अहिलेसम्म पढ्ने पाठ्य पुस्तक पाउन सकेका छैनन्। माउन्टेन टेलिभिजनका लागि जाजरकोटबाट सरस्वती गिरीको रिपोर्ट।
जनक शिक्षाको कमजोरी कि कतै मिलेमतो, के हो यस्तो कतै अभाव कतै गोदाममा थुप्रो? कर्णालीको के कुरा राजधानीमै छैन पुस्तक, कहिले हुन्छ पुस्तक अभावको यो रोगको निको? कुरा गर्ने नयाँ नेपाल समृद्ध नेपालको, स्कुले बालकलाई नै पुस्तक दिनै नसक्ने सरकारले के कुरा गर्छ सङ्घीयताको? आजको सन्दर्भ। पढ्न पाउनु पर्ने नैसर्गिक अधिकार हो र एउटा स्कुले विद्यार्थीको लागि त्यो अत्यन्तै महत्त्वपूर्ण भविष्यसँग जोडिएको विषय हो। मेचीदेखि महाकालीसम्मका स्कुले विद्यार्थीहरू र साना साना नानीहरूले पढ्न पाउनुपर्छ र त्यति मात्र होइन, त्यो पढ्न पाउनुपर्ने उसको नैसर्गिक अधिकार पनि हो। तर यो देशमा यस्तो प्रचलन छ जहाँ स्कुले विद्यार्थीले पुस्तक पाउँदैनन्। यतिसम्म कि तपाईँले मेचीदेखि महाकालीसम्मको चर्चा गर्नै पर्दैन। काठमाडौँ उपत्यकाका 3वटा सामुदायिक विद्यालयमा पनि अहिलेसम्म विद्यार्थीको हातमा पुस्तक पुग्न सकेको छैन। भक्तपुर, ललितपुर र काठमाडौँमा नै सामुदायिक विद्यार्थीहरू अथवा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले पुस्तक पाउँदैनन् भने मेचीदेखि महाकाली र कर्णालीका ती जिल्ला डोल्पा, मुगु, कालीकोट, हुम्ला र जुम्लाको चर्चा गर्नु व्यर्थ जस्तै हुन्छ। र यो समस्या प्रत्येक वर्ष आउने गर्छ। शैक्षिक सत्र प्रारम्भ भयो कि यो समस्या उल्झिने गर्छ र सुल्झिआउने कुरा धेरै हुन्छ, तर कहिले पनि त्यसको समाधानको बाटो खोजिँदैन र ती कुराहरू मात्रै सीमित हुन्छन्। यस्तो अवस्थामा जसले पढ्नै नपाइकन, पाठ्यपुस्तक नै देख्न नपाइकन परीक्षा दिनु पर्दाखेरि त्यो विद्यार्थीको उत्पादन कस्तो हुन्छ र कति हामी गुणस्तरीय विद्यार्थी अथवा क्षमतावान विद्यार्थी उत्पादन गर्छौँ र हाम्रो देशका कर्णधारको भविष्य कसरी खेलवाड गरिँदैछ, त्यो अत्यन्तै चिन्ता र गम्भीरताको विषय हो। आज हामी यिनै विषय प्रसङ्गमा गम्भीरताका साथ छलफल गर्ने प्रयास गर्दैछौँ, किनकि 70,000 विद्यार्थी स्कुल विद्यार्थीहरूले पुस्तक पाएका छन्, त्यो पनि निःशुल्क पुस्तक पाउने र निःशुल्क अध्ययन अध्यापन गर्नुपर्ने कानुनमै नै उल्लेख छ, तर ती विद्यार्थीले कानुनको प्रयोग गर्न पाएका छैनन्। र यतिसम्म कि अहिले यो जुन किसिमले 70,000 विद्यार्थीको भविष्यमाथि खेलवाड गरिँदैछ त्यसको मूल कारण भनेको कमिसनको चक्कर देखिएको छ। यतिसम्म कि शिक्षक, विद्यार्थी, स्रोत व्यक्ति, एजेन्ट, जिल्ला शिक्षा अधिकारी र त्यसैगरी जनक शिक्षा सामग्री केन्द्रको देखि लिएर सिंहदरबार र जनक शिक्षा सामग्री केन्द्र र त्यसैगरी शिक्षा मन्त्रालयसम्मको कनेक्सन जोडिएको छ। कनेक्सन आर्थिक चलखेलको कारण त्यही नै हो र प्रत्येक वर्ष समस्या यही नै हुन्छ। प्रत्येक मन्त्रीदेखि सचिवदेखि सहसचिवदेखि जनशिक्षा महाप्रबन्धकसम्मलाई यो कमिसनको चक्करले झेलेको छ। त्यसकारण पुस्तक अभाव र मेचीदेखि महाकालीसम्म पुस्तक पुग्दैन र त्यहाँका विद्यार्थीहरू, स्कुले कलिला विद्यार्थीहरूले बिना पुस्तक परीक्षा दिन बाध्य हुनुपर्छ। आज हामी यिनै चिन्ता व्यक्त गर्छौँ। हामी नयाँ नेपाल, नयाँ समृद्ध नेपालको कुरा गर्छौँ, आर्थिक समृद्धिका मुद्दाका पनि कुरा गर्छौँ, सङ्घीयताका कुरा गर्छौँ। त्यति मात्र होइन, नयाँ संविधानमा हामीले सबै अधिकारको सुनिश्चित गरेका छौँ भनेका छौँ, तर यति हो कि जनक शिक्षा सामग्री केन्द्रले पुस्तक दिन सकेको छैन। सङ्घीयताको कुरा त परेको कुरा हो। यिनै विषय प्रसङ्गमा आज हामी गम्भीरताका साथ छलफल गर्दैछौँ। छलफलमा आज पुस्तक अभावको विषय प्रसङ्ग रहेको छ र सरकार निकायहरूसँग पनि आज हामी छलफल गर्नेछौँ। यतिखेर हामीसँग सम्पर्क हुनुहुन्छ हाम्रा संवाददाता बसन्त बागसन। बसन्त, मुगुमा पुस्तक आइपुग्यो र स्कुले विद्यार्थीको हातमा परीक्षाको लागि पढ्ने पाठ्य पुस्तक आइपुगिसकेको छ, पुगिसकेको छ।
सुनिल, यो मुगु जिल्लामा वैशाखबाट मात्रै नयाँ शैक्षिक सत्र सुरु हुन्छ। म अघि यो शैक्षिक सत्रको कुरा गर्छु। यो शैक्षिक सत्रमा मुगु जिल्लाका अधिकांश विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूले बिना पाठ्यपुस्तकमै नै अध्ययन गरिरहेका छन्। जस अन्तर्गत यो शैक्षिक सत्रको अन्त्यसम्म पनि यहाँका विद्यार्थीहरूले सबै विषयका पाठ्यपुस्तकहरू पाउन सकेका छैनन् र शिक्षकले पढाएकै आधारमा अब यो दोस्रो शैक्षिक सत्र सुरु हुनु अगावै अब यो अन्तिमतिर उनीहरू परीक्षा दिन बाध्य छन्। यतिखेर
दोस्रो शैक्षिक सत्र प्रारम्भ हुँदासम्म विद्यार्थी स्कुले कलिला विद्यार्थीको हातमा पुस्तक पुग्न सकेको छैन र उनीहरू शिक्षकले जे पढाएका छन् त्यसको आधारमा कपीमा नोट गरेर कपीमा लेखेको भरमा उनीहरू परीक्षा दिन बाध्य छन्। त्यहाँका सरोकार निकायहरू के भन्छन्? त्यहाँबाट यो राजनीतिक रूपमा अथवा जनप्रतिनिधिहरू के भन्छन् र त्यहाँका सरोकार निकायहरूको भनाइ चाहिँ के छ? उनीहरू के हेरेर बसिरहेका छन्?
मैले यो विषयमा यहाँका विद्यालयका एक सदरमुकाम नजिकैको विद्यालयमा रहनुभएका प्रधानाध्यापकसँग मैले भेटेर कुरा गरेको थिएँ। उहाँले भन्नुभएको छ यो मुगु जिल्लाको यो शैक्षिक सत्र जहिले पनि कहिले यो भौगोलिक विकृतताको कारण देखाउने, कहिले अनि यहाँको यो बाटोको समस्या देखाउने, अनि बर्खे बिदा हुँदाखेरि बर्खे बिदामा समयमा नै पुस्तक नल्याउने, जब दसैँ तिहारपछि मात्रै मङ्सिरमा किताब आउँछ, मङ्सिरमा किताब आउँदाखेरि यहाँ हिउँ पर्ने भएको कारणले यहाँ नल्याउने र अर्को कुरा यहाँको यो जनक शिक्षा सामग्री र साझा प्रकाशनले आफ्नो विक्रेताहरूलाई कमिसनको कुरा गरेर यो आउन सकिरहेको छैन। उहाँहरूले यस विषयमा सबैको ध्यान जाओस् भनेर भन्नुभएको थियो।
बसन्त, जुन अहिले तपाईँले उल्लेख गर्नुभयो साझा प्रकाशन र जनशिक्षा सामग्री केन्द्र बीचको आर्थिक चलखेलका कारणले गर्दाखेरि कहिले पनि प्रत्येक वर्ष यस्तै समस्या कर्णालीका ती जिल्लाले भोग्नु परेको छ र अर्कोतर्फ जुन नेपालगञ्जमा त्यहाँ लगिने पुस्तक गोदाम गरेर थुपारिएको छ भन्ने पनि खबर आइरहेका छन्, त्यसको अवस्था चाहिँ के छ? त्यसबारे तपाईँलाई केही जानकारी छ?
यस्तो छ सुनिल, यो नेपालगञ्जबाट पुस्तकहरू यो साझा प्रकाशन जनक शिक्षा सामग्रीले आफ्ना विक्रेताहरूलाई दिन खोज्ने र साझा प्रकाशनले फेरि अर्को व्यक्तिलाई दिन खोज्ने यो पहाडी इलाकामा 2051-52 सालदेखि नै यस्तो अवस्था छ। पहिले पहिले यसमा खच्चडमा ल्याउनु पर्थ्यो र त्यो बेला त्यति नै समस्या थियो भने अहिले मुगुमा गाडी पुग्दा पनि त्यति नै समस्या छ। यो थन्किने यो उनीहरूले समयमै नपुर्याउँदाखेरि यो थन्किएको कुरा छ। र अर्को कुरा उनीहरूले विद्यालयमा नदिए पनि यो पाठ्यपुस्तक मुगुमा ल्याइसकेपछि उनीहरूले ढुवानी मार्फतको त्यो कमिसन पाउनको लागि पछिल्लो चरणमा त्यो थन्किने व्यवस्था रहेको छ। सुनिल,
त्यसभए कुन एजेन्टलाई वितरणको जिम्मा दिने भन्ने आर्थिक चलखेलका कारण साझा प्रकाशन र जनक शिक्षा सामग्री केन्द्रको त्यो दाउपेचका कारणले गर्दाखेरि अहिले प्रत्येक वर्ष तपाईँले भन्नुभयो 2052 सालदेखि यो समस्या हामी भोग्दै आएका छौँ भने पछाडि यसका बारेमा त्यहाँका जनप्रतिनिधिहरू पनि बोल्दैनन्, त्यहाँसम्म कमिसन पुग्छ भनेर हामीले भन्यौँ भने सायद हामी गल्ती हुन्न होला है।
छैन, यो बेला जनप्रतिनिधिहरू पनि अब सबैसँग मिल्छन्। अब यस्तो छ, यहाँको जनक शिक्षा सामग्रीको आधिकारिक विक्रेताले भन्छन् 2061 सालदेखि मैले साझा प्रकाशन बाट मैले पुस्तक बेच्थेँ। अब उसले साझा प्रकाशनले फेरि कमिसनकै भरमा आफूलाई छुटाएपछि जनक शिक्षा सामग्रीसँग काठमाडौँ गएर धौ धौ गरेर आफूले चाहिँ धेरै किसिमको दुःख गरेर 72-71 सालदेखि आफूले पुस्तक बेच्न पाएको भन्छन्। यहाँका पुस्तक व्यापारीहरू त मुगुमा पुस्तक ल्याउनको लागि
त्यसै बसन्त, कुन दिन कुन महिना त्यहाँ पुस्तक पुग्छ भनेर भन्ने ठ्याक्कै भन्ने अवस्था त्यसो भए छैन।
छैन। यहाँ त अब वैशाखदेखि मात्रै नयाँ शैक्षिक सत्र सुरु हुन्छ अनि बर्खे बिदा सुरु भइहाल्छ। बर्खे बिदामा साउन भदौ लागिहाल्छ, त्यो बेला गाडी आउँदैनन् र दसैँ तिहार फेरि सुरु हुन्छ अनि मङ्सिरबाट मात्रै पुस्तक ल्याइन्छ, पुस माघमा मात्र वितरण गरिन्छ। त्यसपछि विद्यार्थीहरूले केही पुस्तकहरू लिन्छन्, केही पुस्तकहरू लिँदैनन्।
बसन्त, अन्तिममा एउटा सवाल तपाईँलाई मैले जोडेँ। समग्र जुन किसिमको अभाव दबाव र प्रभावमा त्यहाँका विद्यार्थीहरूले पढिरहनु परेको छ, अन्तिममा भन्नुपर्दाखेरि त्यहाँको विद्यार्थीहरूको परीक्षाको नतिजा चाहिँ कस्तो आउँछ, अलिकति त्यसको बारेमा जानकारी दिनुहोस् न छोटोमा।
अब यो अन्तिममा भन्नुपर्दा मुगु जिल्लाका यो सरकारको जुन नीति नियम छ, जुन
मैले तपाईँलाई मुगु मात्रै सोधिनँ, त्यो कर्णालीका पाँचवटै कर्णाली अन्तर्गत रहने जिल्ला पाँचवटै जिल्लाको विषयलाई पाँचवटै जिल्लाको परीक्षाको नतिजा, विद्यार्थीको परीक्षाको नतिजा मैले तपाईँलाई जोडेको हुँ, सोधेको हुँ।
म सुरु गरेँ। सरकारले दूरदराजमा रहेका विद्यालयहरूमा समयमा नै पुस्तक पठाउने भन्ने नीति नियम बनाए तापनि हालसम्म पनि सरकारले विगत 51-52 सालदेखि अहिलेसम्म पनि यहाँका विद्यार्थीहरूले आधा पाठ्य पुस्तक बिना नै परीक्षा दिनु परेको छ। जसकारण यहाँका विद्यार्थीहरू एउटा कालो अक्षर चिन्हको बाहेक अरू कुनै पनि प्रतिस्पर्धामा र अरू अन्य निकायको अन्य सुगम क्षेत्रका विद्यार्थीहरूसँगको प्रतिस्पर्धामा जान नसक्ने खालको यहाँका विद्यार्थीहरूले रिजल्ट प्राप्त गर्छन् र त्यसपछि उनीहरूले फेरि पनि अनि बेरोजगारी जीवन बिताउन बाध्य हुन्छन्।
हस्त बसन्त, जानकारीलाई धन्यवाद।
यहाँको यही।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मुगुबाट बसन्त बागचन र त्यहाँको पछिल्लो जुन पुस्तक अभावको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो र पुस्तक अभावको समस्या करिब करिब 20 वर्षदेखि यो एउटा संस्कार र परम्परा नै भइसक्यो। कर्णालीका ती 5वटा जिल्ला र वरिपरिका जिल्लाहरूमा पुस्तक कहिले पनि समयमा पुग्दैन र शैक्षिक सत्रको कुरा त यो व्यर्थ, यो क्यालेन्डरको कुरा गर्नु त व्यर्थ हुन्छ। यिनी विषय प्रसङ्ग र त्यहाँका जनप्रतिनिधि र त्यो सँगसँगै हामीले त्यहाँ आर्थिक चलखेल र एजेन्टहरूको जुन किसिमको दाउपेचका कारणले गर्दाखेरि यस्तो अभाव प्रत्येक वर्ष भोग्नु परेको उहाँले जानकारी दिँदै हुन्थ्यो। एकैछिन म विश्राम जान्छु, विश्रामपछि यिनी विषय प्रसङ्गमा आज हामी गम्भीरताका साथ छलफल गर्नेछौँ र पुस्तक अभाव, पुस्तक अभावभित्रको चलखेल, एजेन्टहरूको दाउपेच, त्यसै गरी कति आवश्यक पर्छ पुस्तक अभाव, जनशिक्षा सामग्री केन्द्रले पुस्तक छाप्न सक्छ कि सक्दैन र त्यो सँगसँगै साझा र जनक शिक्षा सामग्री केन्द्र बीचको प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा र त्यति मात्र होइन निजी प्रकाशन र छापाखानालाई पनि पुस्तक छाप्न दिने दाउपेच लगायतका विषय प्रसङ्ग जोडेर आज हामी छलफल गर्नेछौँ र यथार्थमा प्रत्येक वर्ष किन पुस्तक अभाव भइरहन्छ भन्ने विषयको निष्कर्ष निकाल्नेछौँ र वास्तविकता पहिलाउनेछौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। जनक शिक्षाको कमजोरी कि कतै मिलेमतो, के हो यस्तो कतै अभाव कतै गोदाममा थुप्रो? कर्णालीको के कुरा राजधानीमै छैन पुस्तक, कहिले हुन्छ पुस्तक अभावको यो रोगको निको? कुरा गर्ने नयाँ नेपाल समृद्ध नेपालको, स्कुले बालकलाई नै पुस्तक दिनै नसक्ने सरकारले के कुरा गर्छ संघीयताको? आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ पुस्तक अभाव। मेचीदेखि महाकालीसम्म पुस्तक अभावको चर्चा छ र वास्तविकता त्यस्तै नै छ र यतिसम्म कि काठमाडौँ उपत्यकाका 3वटा जिल्लाभित्र नै पुस्तक नपुगेका गुनासाहरू आइरहेका छन् र हामी यतिखेर कुरा गर्दैछौँ सङ्घीयताको, त्यसै गरी हामी कुरा गर्दैछौँ नयाँ संविधानको, हामी प्रदेशको निर्माण गर्दैछौँ, हामी नयाँ नेपालको र समृद्ध नेपालको कुरा पनि गर्दैछौँ। तर हामी यही देशभित्रका मेचीदेखि महाकालीसम्मका स्कुले विद्यार्थीलाई पुस्तक दिन सक्दैनौँ भने पछाडि निःशुल्क वितरण गर्ने पुस्तकमा त चलखेल हुन्छ भनेदेखि अब हामी नयाँ नेपालको परिकल्पनालाई कसरी सार्थक बनाउँछौँ भनेर हामी यो किसिमको विश्वास गर्ने, यी सबै भन्छन् भ्रमको खेती, यथार्थ त्यस्तै देखिएको छ। यिनै विषय प्रसङ्ग पुस्तक अभावको रहेको छ र पुस्तक अभावमा हामी विशेष त जुम्ला, हुम्ला, त्यसै डोल्पा, कालीकोट, बझाङमा त पुस्तक पुगेकै छैन र त्यति मात्र होइन, त्यहाँका विद्यार्थीहरू शिक्षकले जे पढायो त्यसमै परीक्षा दिन बाध्य छन्। निःशुल्क शिक्षा अनि शान्ति क्षेत्र विद्यालय, यो मात्रै नारा। आज हामी यिनी विषय प्रसङ्गमा छलफल गर्छौँ। छलफलमा यतिखेर मसँग स्टुडियोमा दुईजना व्यक्ति सहभागी हुनुहुन्छ जो यो विषयमा प्रत्यक्ष सरोकार राख्नुहुन्छ। नेकपा माओवादी केन्द्रकी सांसद नेत्री जो जुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ गोमा कुँवर र त्यसै गरी शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्साल यतिखेर हाम्रो यो छलफलमा सहभागी वक्ता हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद सर।
लम्सालज्यू, मैले रिपोर्टमा पनि प्रस्तुत गरेँ, त्यसै गरी हाम्रा मुगुका संवाददातासँग पनि कुराकानी गरेँ।
हजुर
पुस्तक छैन, स्कुले विद्यार्थीको हातमा पुस्तक छैन, विद्यार्थीहरू यसरी परीक्षा दिँदैछन् कि शिक्षकले जे पढाए पुस्तकमा होइन कि कपीमा जे नोट छ त्यही दिएर त्यही पढेर अब परीक्षा दिन बाध्य छन्। तपाईँको अलि व्यक्तिगत प्रश्न हुन्छ, कतिजना छन् सन्तान?
छन्, मेरो स्कुलबाट माथि गइसक्यो, अब गइसक्यो।
गइसके, काठमाडौँभित्रै पढ्यो होला र निजी विद्यालयमै अध्ययन अध्यापन गरे होला?
हजुर, त्यो चाहिँ व्यक्तिगत जस्तो हुन्छ।
मैले व्यक्तिगतबाटै सवाल आज उठाएँ।
अब त्यो व्यक्तिगत जस्तो हुन्छ त म अलिक फरक छु। अब त्यसको पछि अरू डिटेलमा कुनै बेला कुरा गरौँला।
अनि मैले भन्न खोजेको तपाईँले आशय पक्कै पनि बुझ्नुभयो होला।
हजुर,
मेरो बालबालिका निजी स्कुल, महँगा स्कुलमा पढे, कर्णालीको एउटा बच्चा अथवा कर्णालीको एउटा स्कुले बालक र कलिलो बालक बालिकाले पढ्न पाएन भन्ने सवाल तपाईँले बुझ्नुभयो होला। कस्तो लाग्छ यो समाचार सुन्दा, वास्तविकता बुझ्दाखेरि?
त्यसलाई थोरै करेक्सन गरौँ। मैले यहाँले सोधिहाल्नु भएपछि कक्षा 10सम्म मेरो बच्चाहरू सामुदायिक विद्यालयमा पढेका हुन्।
पक्का हो?
हजुर,
खैर, तर केही व्यक्तिभित्र
तर म शिक्षा मन्त्रालयमा बस्दै गर्दा यो मुलुकका सबै सामुदायिक विद्यालयका बालबालिकाहरू र निजी विद्यालयका बालबालिकाहरूको पनि शिक्षाको एउटा नियमित पठन पाठनको बारेमा, सिकाइको बारेमा शिक्षा मन्त्रालयले जिम्मेवारी लिनुपर्छ र त्यो जिम्मेवारी, त्यो जवाफदेहिता मैले पनि निर्वाह गर्नुपर्छ।
अहिले पुस्तक भन त यहाँ हाम्रा रिपोर्टहरूले मेचीदेखि महाकालीसम्म मात्र होइन, काठमाडौँ उपत्यकाका 3वटा जिल्लाका सामुदायिक विद्यालयमा समेत पुस्तक पुग्न सकेको छैन भनेर रिपोर्टहरूमा देखिएका छन्। तथ्याङ्क त्यस्तै देखिएको छ। मेचीदेखि महाकालीसम्म कति प्रतिशत पुस्तक पुग्यो र कति प्रतिशत विद्यार्थीको हातमा यतिखेर पुस्तक छ, पाठ्यक्रम छ?
अब यो अघि मैले यहाँले देखाएको रिपोर्ट पनि र यहाँले भनेको कुरा पनि सुने। अब शैक्षिक सत्र सकिन लागिरहेछ र हिमाली 5 जिल्लामा त फागुन 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु पनि भइसक्यो। त्यसकारण अब अहिले आएर पुस्तक पुगेन भनेर या शिक्षकले या प्रधानाध्यापकले या जिल्ला शिक्षा अधिकारीले भन्नु चाहिँ जवाफदेहिता नलिनु हो। असारमा यो कुरा गर्दाखेरि हुन्छ, गर्नुपर्छ। अब असार, साउन, भदौ, असोज गर्दै गएर मङ्सिरमा शैक्षिक सत्रको अन्तमा पाठ्यपुस्तक पुगेन भनेर त्यो जिम्मेवारीबाट पन्छिन शिक्षा मन्त्रालयदेखि कुनै पनि निकायको मान्छेलाई मिल्दैन।
मिल्दैन।
र यदि त्यस्तो हो भने
पन्छिन खोज्यो भने नैतिकताको सवाल पनि जोडिन्छ।
यहाँ नैतिक र कानुनी प्रश्न पनि उठ्छ। यहाँनिर कानुनी प्रश्न पनि उठ्छ र नैतिक प्रश्न पनि उठ्छ।
म तपाईँले कानुनी सवाल उठाइहाल्नुभयो, एउटा विद्यार्थीले मैले पाठ्य पुस्तक पाइनँ भनेर कोर्ट जान सक्छ?
हामी अब
किनकि कानुनमै नैसर्गिक अधिकार हो, उसको ह्युमन राइट्स हो।
सरकारको नीति कार्यक्रम के हो भने सरकारको नीति कार्यक्रम चाहिँ समयमै विद्यार्थीको हातमा निःशुल्क पाठ्यपुस्तक जो निःशुल्क रूपमा उपलब्ध गराइन्छ पुग्नुपर्छ।
सरकार विरुद्ध
त्यो सरकारको घोषित नीति हो। र हामी शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय, स्रोत केन्द्र, व्यवस्थापन समिति जति पनि संरचना छ नि सबैको दायित्व हो त्यो चाहिँ। त्यस भएर मैले यहाँले गर्दै गरेको कुरा अघि मैले रिपोर्टमा हेर्दै गर्दा त्यो साथीहरूलाई मैले सोध्छु फर्केर गएपछि यो कुरो असारमा गर्नुपर्छ, पाठ्यपुस्तक पुगेन भन्ने कुरा। अहिले आएर फागुनमा चैतमा आएर पुगेन भनेर
तपाईँलाई अहिलेसम्म थाहा छैन
होइन, असारमा नपुगेको थाहा हुन्छ
कर्णालीका 5 जिल्ला र पूर्वका मुगु, डोल्पा, यो पूर्वका पश्चिमका यी जिल्लाहरूमा पुस्तक नपुगेको, पाठ्य पुस्तक नपुगेको तपाईँलाई थाहा छैन?
होइन, पुस्तक नपुगेको होइन, थाहा हुन्छ।
तपाईँलाई थाहा हुन्छ होला, तथ्याङ्क आउँछ होला।
हामीले के भन्छौँ भने मैले यहाँनिर भन्नै पर्छ, शैक्षिक सत्र सुरु भएको पहिलो दिन एउटा प्लान हुन्छ हाम्रो, अनि शैक्षिक सत्र सुरु भएको 2 हप्तासम्म भर्ना अभियान भन्ने हुन्छ। हामीले दोस्रो बी प्लानमा के गर्छौँ भने भर्ना अभियानसम्म पुर्याए पनि हुन्छ।
खैर, म तपाईँलाई एकैछिन थाँती राख्छु। गोमा कुँवरज्यू, तपाईँको जिल्ला जुम्लाका ती कलिला बालबालिकाको हातमा पुस्तक छ?
छैन।
छैन है?
अब एकदेखि
अनि तपाईँहरू के हेरेर बस्दै हुनुहुन्छ?
अब हामी केही हेरेर बसेका छैनौँ। अब हामीले भन्ने हामी निर्णायक होइन जस्तो लाग्छ कि निर्णायक भन्ने सम्बन्धित निकाय हो र हामीले जनप्रतिनिधि भएर जनप्रतिनिधिले भन्ने भने के हो भन्दा समयमै किताब पुर्याउनुपर्छ र समयमा त्यहाँका बालबालिकाहरूले किताब पाउनुपर्छ र उनीहरूले चाहिँ अध्ययन गर्न पाउनुपर्छ भनेर हामीले सम्बन्धित निकायमा भन्ने कुरा हो।
तपाईँ जनप्रतिनिधि होइन?
हामीले भन्ने पाउनुपर्छ।
पाउनु पर्छ, पाउनु पर्छ है।
हजुर
तपाईँ अहिले भर्खरै मात्रै हिमालय होटेलमा एउटा गोष्ठीमा सहभागी भएर यहाँ आउनु भयो होइन?
हजुर आएँ।
अनि तपाईँले लगाएको त्यो लोगो, जनप्रतिनिधिको त्यो लोगो जनताको लागि हो है।
हो
त्यो जुम्ला हुम्लाका ती कलिला विद्यार्थीहरूले पनि शिक्षा, स्वास्थ्य, रोजगारीबाट अथवा शिक्षा, स्वास्थ्य अथवा न्यूनतम राज्यबाट प्राप्त गर्ने सुविधा पाउनुपर्छ भन्नको लागि तपाईँले माओवादी केन्द्रको राजनीति गर्नुभएको होइन?
हो हो एकदम
अनि प्रत्येक वर्ष समस्या, प्रत्येक वर्ष तपाईँहरू हेरेर बस्ने,
होइन, हामी हेरेर बसेको होइन। अहिले अब अहिलेसम्म हामीले भनेको के हो भने अहिले एउटा के आइरहेको छ भने जस्तै 1 देखि 6 सम्मको विद्यार्थीहरूले चाहिँ अहिलेसम्म किताब पाइरहेको छैन कर्णालीका पाँचैवटा जिल्लामा।
अनि के गर्दै हुनुहुन्छ तपाईँहरू?
6 देखि 10 सम्मको विद्यार्थीले चाहिँ आधा पाएको छ, आधा पाएको छैन। त्यही पनि अहिले एउटा डोल्पाको उदाहरण दिँदाखेरि डोल्पामा चाहिँ 9602 जना विद्यार्थी चाहिँ 1 देखि 10 सम्म अध्ययन गर्छ, तर चाहिँ अहिले पनि 6 देखि 10 सम्मका किताबहरू अझ 1100 किताबहरू चाहिँ त्यहाँ ढुवानी हुन बाँकी छ।
खैर, म तपाईँसँग आउँछु एकैछिनको विश्रामपछि तपाईँसँग आउनेछु, किनकि तपाईँसँग शिक्षा मन्त्रालयका प्रवक्ता हरि रमसाल र त्यसै गरी निजी विद्यालयका पनि यहाँ प्रतिनिधि आउनुहुन्छ।
सुन्नुहोस्, म एकैछिन
दुवैजनालाई साँची राखेर आज म तपाईँहरूसँग छलफल गर्छु। एकैछिनको विश्रामपछि तपाईँहरूसँग फेरि म जोडिनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय यस्तो छ कि जहाँ पढ्नको लागि पुस्तक छैन विद्यार्थीको हातमा, स्कुले विद्यार्थी कलिला ती नानीहरूको हातमा पुस्तक नभएपछि यो देशको कर्णधार भनेका ती भविष्यका कर्णधार कस्ता उत्पादन हुन्छन्? आज हामी त्यो एउटा भविष्यमाथि छलफल गर्नेछौँ। एकैछिनको विश्रामपछि बाँकी अंश जोड्नेछु। जनक शिक्षाको कमजोरी कि कतै मिलेमतो, के हो यस्तो कतै अभाव कतै गोदाममा थुप्रो? कर्णालीको के कुरा राजधानीमै छैन पुस्तक, कहिले हुन्छ पुस्तक अभावको यो रोगको निको? कुरा गर्ने नयाँ नेपाल समृद्ध नेपालको, स्कुले बालकलाई नै पुस्तक दिनै नसक्ने सरकारले के कुरा गर्छ सङ्घीयताको? आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ पुस्तक अभाव, स्कुले बालबालिकाको लागि पढ्ने पाठ्य पुस्तक अभावको विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। मेचीदेखि महाकालीसम्म मात्र होइन, काठमाडौँ उपत्यकामा समेत पाठ्य पुस्तक पाएका छैनन् भन्ने चर्चा र खबरहरू आइरहेका छन् र साना साना बालबालिकाको हातमा पुस्तक नहुँदा उनीहरूको भविष्य कस्तो हुँदैछ र कस्तो बन्दैछ र त्यसबाट के अपेक्षा गर्ने भन्ने सवाल अत्यन्तै जटिल र पीडादायी छ। त्यसकारण आज हामी यिनै विषय प्रसङ्ग र हरेक वर्ष प्रत्येक वर्ष शैक्षिक सत्र प्रारम्भ हुनुभन्दा अगाडिसम्म पुस्तक किन विद्यार्थीको हातमा पुग्दैन, कसको कमजोरी हो, खेल कहाँ हो, चलखेल कहाँनिर हो, आर्थिक लेनदेन कहाँनिर हो र कहाँनिर छ समस्या, आज हामी त्यही समस्याको उजागर र सुल्झाउने प्रयास गर्नेछौँ। छलफलमा आज हामीसँग तीनजना व्यक्ति हुनुहुन्छ जो यो विषयसँग नजिकबाट सरोकार राख्नुहुन्छ र विशेष त सधैँभरि पुस्तक अभाव कर्णालीका 5 जिल्ला र त्यस वरिपरिका जिल्लाहरूमा समस्या हुने गर्छ र किन कर्णालीमा समयमा नै पुस्तक पुग्दैन र उनीहरू किन शिक्षकले जे पढाउँछन् त्यसैमा नै परीक्षा दिन बाध्य हुन्छन् र जनक शिक्षा सामग्री केन्द्र किन साँच्चै पुस्तक छाप्न सक्दैन, असक्षम छ र त्यसका भौतिक संरचना सधैँ नै यस्तै किन अभावमा राखिन्छ या त्यहाँभित्र पनि आर्थिक चलखेल छ भन्ने सम्मका कुराहरू सुनिन्छन् र कतै कतै वास्तविकता पनि देखिन्छ। आज हामी यिनै विषय प्रसङ्गमा छलफल गर्नेछौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। नेकपा माओवादी केन्द्रकी नेत्री र जुम्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ सांसद पनि हुनुहुन्छ, गोमा कुँवर हुनुहुन्छ। त्यसै गरी शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्साल हुनुहुन्छ। त्यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका वरिष्ठ उपाध्यक्ष विजय सम्भाम्फे आजको छलफलमा सहभागी हुन्छ। जो विजय सम्भाफे अब प्याप्सनको निर्वाचन नजिक नै छ, अध्यक्षको दावेदार पनि हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
अघि माननीयज्यू, तपाईँसँग म यो तपाईँका जिल्ला वरिपरिका अथवा कर्णालीका 5 जिल्ला लगायतका डोल्पा, मुगु, कालीकोट, हुम्ला, जुम्ला, मनाङ, मुस्ताङमा सधैँ किन पुस्तक अभाव हुन्छ भनेर तपाईँसँग म सवाल जवाफ गर्दै थिएँ। तपाईँले त्यहाँ यति प्रत्येक वर्ष ती 5-7 वटा दुर्गम जिल्लामा जो काठमाडौँबाट दूर दराजमा रहेका जिल्लाहरूमा सधैँ किन पुस्तक अभाव हुन्छ, त्यसको कारण र कारक तपाईँले के देख्नु भएको छ? कमजोरी कसको छ कि तपाईँको पनि छ, त्यो पनि खुलाएर भन्नुहोला।
यसको कमजोरीको पाटो भन्दाखेरि चाहिँ अब विशेष गरेर कमजोरी त अब एउटा सम्बन्धित निकायले लिने कुरा भइहाल्यो, त्यसको चाहिँ निकाय सम्बन्धित निकायले त्यही त शिक्षा मन्त्रालय त्यसको एउटा तालु भएको हुनाले चाहिँ विशेष ढङ्गले उसले लिने कुरा छँदैछ।
सम्बन्धित निकाय तपाईँको छेउमै हुनुहुन्छ, तपाईँले राख्न सक्नुहुन्छ।
तर अर्को कुरा के हो भने उसले गर्ने निर्देशन र जसरी एउटा निर्णय भएको छ त्यो निर्णय कार्यान्वयन गर्ने र कि त जिम्मा लिनु, जस्तै अहिले अब यो पुस्तक छाप्ने जिम्मेवारी लिएको निजी क्षेत्र र साझाले जनशिक्षा सामग्रीले जसरी जिम्मा लिएको छ, ऊ जिम्मा लिने निकायले आफूले चाहिँ समयमा कुनै पनि चिजको चाहिँ पूर्णता दिन सक्दैन भने जिम्मा नलिनु पर्थ्यो र लिइसकेपछि चाहिँ पूर्णता दिन पर्थ्यो। हाम्रो धारणा त्यो हो। किन भन्दाखेरि हामीले बारम्बार भनिरहेका छौँ कर्णाली लगायतका हिमाली क्षेत्रहरूमा चाहिँ समयमा किताब नपुग्ने कुराले विद्यार्थीहरू मानव त्यो शिक्षकले पढाएकै भरमा अथवा शिक्षकको अनुभवकै भरमा चाहिँ परीक्षा दिने गरेको कुरा बारम्बार तपाईँहरूले मिडियाबाट बजाइराख्ने कुरा र सत्य तथ्य कुरा तलबाट आइराख्ने कुरा,
मिडियाबाट बजाएको मात्र होइन, तपाईँ त्यही जिल्लाको हो, के हो वास्तवमा के भन्नुहोस्, तपाईँ पनि ती
म हो, ठिक छ, म भन्दैछु, कुरा नकाट्नु, म भन्छु क्या। तर कस्तो भन्दाखेरि अब त्यो भइरहेको बेला हामीले बारम्बार भनिरहेका छौँ, तर अहिले यो नयाँ अब हिमाली क्षेत्रमा नयाँ शैक्षिक सत्र सुरु भएको छ र त्यो यति बेला चाहिँ जसरी किताबहरू अब पुग्नुपर्ने हो, जस्तै 6 देखि 10 सम्मको किताबहरू पुगेको कुरा केही अपुगता चाहिँ भएको छ, आउँदैछ भन्नुभएको छ।
पक्कै पनि।
हामीले त सम्बन्धित निकायसँग सोधेर, जसले जिल्ला शिक्षा कार्यालयको मान्छेसँग सोधेर पो हामीले चाहिँ भन्ने कुरा हो र तर अभिभावकहरूसँग पनि हामीले सोध्यौँ, के भन्नुहुन्छ भने उहाँहरूले होइन हाम्रो चाहिँ अब 1 देखि 5 सम्मको चाहिँ निजी क्षेत्रलाई दिएको कारणले गर्दाखेरि आएको छैन अथवा रङ्गिन छाप्ने भनेर आएको छैन, यो किन भएन भन्ने मेरो जिज्ञासामा उहाँहरूले के भन्नुहुन्छ भने होइन भने जतिको चाहिँ रकम अभावको कारणले भन्नुहुन्छ। जस्तै ढुवानी गर्ने बेला चाहिँ जस्तो 10 रुपियाँको ढुवानी भाडा लाग्छ भने 5 रुपियाँले दिएर त ढुवानी गरिदिँदैन। अनि त्यो अभिभावकको समस्या या हाम्रो समस्या भन्ने भन्दा पनि अब यो जस्तै राज्यले
ढुवानीको समस्या, आर्थिक रूपमा को समस्या अथवा ठाउँमा पुस्तक पुर्याउनु पर्ने समस्या त अभिभावकको होइन होला, राज्यको होला कि तपाईँहरूको होला, तपाईँहरूको दबावको अभाव पनि होला।
समस्या अभिभावकको होइन अनि राज्यको होला।
अनि
हामीले बारम्बार भन्ने, हामी एउटा जनप्रतिनिधिको हिसाबले भन्ने कुरा के हो भने समयमा पुर्याउनुहोस् है भनेर भन्ने कुरा नै हाम्रो मेन कुरा हो जस्तो लाग्छ। त्यसो हुँदा कार्यान्वयन गर्ने निकायले चाहिँ हामीले चाहिँ समयमा पुर्याउनुपर्छ भन्ने कुरा त कार्यान्वयन गर्ने निकायले लिनु पर्यो नि त जिम्मेवारी। हामी प्रतिनिधिले त भन्ने कुरा हामी यसो छ तलको जनआवाज, यो तलको समस्या भन्ने कुरा नै हामीले बारम्बार भनिरहेको कुरा हो।
तपाईँकै मन्त्री हुनुहुन्छ नि, शिक्षा मन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ,
होइन, शिक्षा मन्त्री पनि हाम्रै पार्टीको हुनुहुन्छ, त्यसपछि आएर अरू अरू पनि त्यहीँमा जोडिएकै होला।
अनि तपाईँले गरेर अरे भन्नुभयो भने त दर्शकहरू हाँस्छन्।
होइन होइन, यस्तो कुरा सबै कुरा दर्शक हान्ने कुरा आफ्नो ठाउँमा छ।
तपाईँ माओवादीको केन्द्रको सांसद, तपाईँको पार्टीको प्रधानमन्त्री, तपाईँको पार्टीको शिक्षा मन्त्री, 10 वर्ष युद्ध, शिक्षा, स्वास्थ्य, रोजगारलाई तपाईँहरूको, अनि तपाईँहरू यसो भन्नुहुन्छ अरे र गरे भने पछाडि त
होइन, त्यसो होइन। जस्तै मानव शिक्षा मन्त्रीले निर्देशन नगरेर नै रोकिया हो त आखिरी तपाईँहरूको बुझाइ त्यो छ।
रोकी तपाईँले त्यसो भए मैले शिक्षा मन्त्रीले निर्देशन दिँदा पनि कर्मचारीले नटेर हो कि आर्थिक चलखेल भएको हो? कहाँ छ अभाव, कहाँनिर छ दबाव, कहाँनिर हो प्रभाव, कहाँनिर हो एजेन्टहरूको मिलेमतो र चलखेल कहाँ हो? कनेक्सन भन्छन्, यतिसम्मको कनेक्सन भन्छन् कि जनक शिक्षा सामग्री केन्द्रदेखि शिक्षा मन्त्रालयका सचिवदेखि लिएर प्रवक्तालाई त मैले भनिनँ, के हो त्यो तपाईँले पनि भन्नुहोला, शिक्षा मन्त्रीसम्मको आर्थिक कनेक्सन हुन्छ र जहाँ पुस्तक हुँदाहुँदै पनि गोदाममा थन्किन्छ, ठाउँमा पुग्दैन, खेल के हो?
यस्तो हुन्छ, पाठ्यपुस्तकको उपलब्धताको बारेमा कुरा गर्दा नीतिदेखि विद्यार्थीको हातसम्म पुग्ने अलिकति सिरिज चेन छ त्यहाँनिर। जस्तो नीति स्पष्ट छै छैन भनेको सरकारले घोषित रूपमै निःशुल्क पाठ्यपुस्तक दिने भनेको छ, नीति छ। नीतिपछि 2 नम्बरमा के चाहियो? बजेट चाहियो। बजेट चाहिँ शिक्षा विभाग मार्फत जिल्ला शिक्षा कार्यालयमा जान्छ, स्कुल खातामा पुग्छ पैसा, र आजको मितिसम्ममा पुगिसकेको छ। दोस्रो कुरा नीति छ, बजेट छ।
दोस्रो बजेट पनि छ जनक शिक्षा सामग्री केन्द्रले,
तेस्रो छाप्ने कसले? शिक्षा मन्त्रालयले दुईटालाई निर्णय गर्यो, जनक शिक्षा सामग्री केन्द्र र निजी मुद्रणहरू।
एउटा अनि निजीलाई किन छाप्दैनन् तिनीहरू समयमा?
अब मलाई सक्दिनुहोस्, जनशिक्षा सामग्री केन्द्रलाई शिक्षा मन्त्रालयको निर्णय के छ त्यो बाहिर ल्याउनु जरुरी छ। कक्षा 1 देखि 10 सम्मको जनशिक्षा र कक्षा 1 देखि 5 सम्मको निजी भनेर निर्णय भएको छ है।
कक्षा 1 देखि
10 सम्मको जनशिक्षा
10सम्म जनक शिक्षा अनि
कक्षा 1 देखि 5 सम्म निजी भनेपछि 1 देखि 5 सम्म दुइटै भएर अझ प्रतिस्पर्धा होला भन्ने सरकारको शिक्षा मन्त्रालयको धारणा हो।
1 देखि 5सम्म निजी। प्रतिस्पर्धा हुनुपर्ने आर्थिक चलखेल भएछ कि त्यहाँ
अब पख्नुहोस्, त्यो आर्थिक चलखेल अब उहाँहरूलाई सोध्नु होला है, अब जनशिक्षालाई कुनै बेला।
होइन, त्यो प्रमाणै सहित मैले भन्ने छु।
अब मैले भने नि तेस्रो, जब उहाँहरूलाई छाप्न दिएपछि
आर्थिक चलखेल पनि कहाँ कहाँ त्यो पनि म तपाईँलाई सुनाइन्छु। विद्यालय, शिक्षक, स्रोत व्यक्ति, जिल्ला शिक्षा अधिकारी, पुस्तक ढुवानीकर्ता, एजेन्ट, जनक शिक्षा सामग्री केन्द्र, मन्त्रालयका सचिवका सम्म रे खेल।
अब त्यो चाहिँ अब यहाँले नै जस्टिफाई गर्नु होला। मैले जुन भने नि, विद्यालयमा पैसा पुर्याउने काम जिल्ला शिक्षा अधिकारीको, पुर्याएन भने कारवाहीको भागीदार जिल्ला शिक्षा अधिकारी हुन्छ।
अनि कारवाही गर्नु पर्दैन मन्त्रालयले?
होइन, पैसा गएको होइन, पहिला त यहाँहरूले पनि त्यो बुझिदिनु पर्यो।
अह
यदि पैसा नदिएको भए शिक्षा विभाग मन्त्रालयको कुरा आयो, अनि मन्त्रालयले छाप्ने को कोलाई भनेर निर्णय गरिसक्यो होइन।
अनि
छाप्दा हामीले के निर्णय गर्छौँ भने मुलुकमा यति विद्यार्थी छन्, यो तपाईँहरूले पाठ्यपुस्तक सुनिश्चितता गर्नुपर्छ भनेर दिने हामी है।
अह अह
र त्यो सुनिश्चितता गर्ने दायित्व कहाँनिर आयो त भन्दा जनक शिक्षा सामग्री केन्द्र र निजी मुद्रण व्यवसायको आयो कुरा है।
अनि
अब जनक शिक्षा सामग्री केन्द्र कस्तो भन्दा सार्वजनिक संस्थान, त्यसको बोर्ड छ, आफ्नै संरचना छ, आफ्नै पद्धति छ है।
अह
र अब यदि किन भएन भन्ने प्रश्नमा हामीले पनि के गर्छौँ भने एउटा कुरो यहाँहरूले बुझिदिनु पर्ने के हो भने जनशिक्षा सामग्री केन्द्र चाहिँ शिक्षा मन्त्रालयको शिक्षा विभाग जस्तो निकाय होइन।
सरकारी काम कहिले जाला काम, कमिसन कहाँबाट आउँछ त्यहाँबाट च्याके थाप्ने काम। अह अह
शिक्षा विभागलाई शिक्षा मन्त्रालयले आज बोलाएर निर्देशन दिन सक्छ,
अनि तपाईँहरू पैसा दिनुहुन्छ, छाप्नुपर्छ, छापेर
पैसा नि सोझै दिनु हो, पैसा बिक्री गरेर कलेक्सन गर्ने उसले अलिक घुमाउरो बाटो छ।
त घुमाउरो पारा भए पनि पैसा त सरकारकै पुग्ने होला नि त।
सरकारको उसले बिजनेस गरेर त्यो पैसा लिने हो क्या, उसले
बिजनेसको पनि तपाईँले त काम त दिनुभएको छ नि, कामको त उत्तरदायित्व वहन गर्नु पर्यो नि त।
काम दियौँ भने हो। यहाँनिर मैले भन्न खोजेँ के भने जब जनशिक्षा सामग्री केन्द्रले आफ्नो बिजनेस गर्ने भनेर जिम्मा दिइसकेपछि पाठ्यपुस्तक समयमै पुर्याउने दायित्व कसको हो त भन्दा जिम्मा अनुसार जनशिक्षा सामग्री केन्द्र र निजी मुद्रण व्यवसायीहरूको हो।
अनि काम गर्दैन भने त्यसो बिजनेस किन दिने?
अब हो, अब प्रश्न त्यहाँनिर आउँछ।
अनि
अनि हामीले नि के गर्छौँ भने जस्तो मैले यहाँनिर भन्नै पर्छ, फागुन 1 गतेबाट 5वटा जिल्लामा मनाङ, मुस्ताङ अनि डोल्पा, जुम्ला र हुम्लामा चाहिँ नयाँ शैक्षिक सत्र सुरु भयो।
अह
उहाँहरूले हामीलाई एउटा प्लान दिनुहुन्छ, शिक्षा मन्त्रालयलाई बोर्डले एउटा प्लान दिन्छ, यो समयमा निजीले पनि हामी यति यति छाप्छौँ र यसरी पुर्याउँछौँ, अनि जनक शिक्षाको पनि प्लान हुन्छ।
अह
जस्तो आजको हाम्रो ध्यान भन्नुहुन्छ भने आज चाहिँ अब यो 5वटा जिल्लाको अवस्था के छ भन्ने हुन्छ।
अवस्था यस्तो छ, 5वटा जिल्लामा पुस्तक पुग्नुपर्ने ठाउँमा नेपालगञ्जमा गोदाम गरेर राखिएको छ। किन?
होइन, 5वटा जान त गोदाम हुँदै जान्छ हो नि पुस्तक त गोदाम हुनु पर्यो होइन।
थुप्रै महिना भइसक्यो अरे, किताब कुहिया छ अरे।
अब पुरानो भएर कुहिने होला, मैले बिहान जनक शिक्षा बिहान मात्रै कुरा गरेको थिएँ होइन।
अनि उता विद्यार्थीको हातमा पुस्तक छैन, यता कुहिन्छ।
5वटा जिल्लामा फेरि यहाँनिर यो गर्न भएन। 5वटा जिल्लामा शैक्षिक सत्र सुरु 1 गतेबाट भइरहेछ भने 2 हप्ताभित्र विद्यार्थीले पाठ्यपुस्तक पाउनुपर्छ।
अँ
हाम्रो घोषित नीति त्यो भनेको फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु भयो भने फागुन 15 गते विद्यालयले विद्यार्थीको हातमा पाठ्यपुस्तक सुनिश्चित गर्नुपर्छ।
अँ
र अहिले आज बिहान पनि हामीले कुरा गऱ्यौँ, निजीको लागि पनि जनक शिक्षाको लागि कुरा गऱ्यौँ, मसँग डेटै छ कतिले उठाउनु भयो भन्ने कुरा, हुम्लामा कति उठ्यो, जुम्लामा कति उठ्यो, डोल्पामा कति उठ्यो भन्ने।
यसो भनिदिनुहोस् न त, धेरैलाई यहाँ कन्फ्युज छ, धेरैलाई स्पष्ट छैन, पुस्तक कहाँ कहाँ अभाव छ, पुस्तक कहाँ थुप्रिएको छ र हिमाली जिल्लामा पुस्तक कति पुग्यो?
हजुर होइन, 5वटा जिल्लामा, ल सुन्नु, 5वटा जिल्लामा टोटल अहिले पुस्तक चाहिने 1,97,000 जति 1-5 को चाहिन्छ।
अह अह
त्यस्तै 1,97,000-98,000 चाहिँ कक्षा 6-10 को एक्ज्याक्ट फिगर चाहिँ मसँग छ यहाँ, मैले त्यो राउन्डमा भने तपाईँलाई।
अह अह
अब मैले आज बिहानसम्मको अपडेट गर्दाखेरि जनशिक्षा सामग्री केन्द्रले बाट निजी व्यवसाय त्यो वितरकहरूले किताब उठाइसकेका छ नेपालगञ्जबाट, डोल्पाको बाँकी छ अलिकति है। र निजीको
अब त्यहाँ वितरकहरूको एजेन्टमा चाहिँ समस्या छ, कमिसनको खेल त्यहाँनिर छ।
होइन, अब त्यो जनशिक्षालाई हामीले फलो गर्नुपर्छ, किन ती कुनै पनि सरकारी निकायका होइनन् तिनीहरू।
पुस्तक छैन भन्नुमा विद्यार्थीहरू कराएको कराएको छन्, तपाईँहरू फलो अहिलेसम्म गर्नुभएको छैन।
होइन होइन, यसो भयो, त्यो पनि अति भयो, पुस्तक छैन भनेर कराउने बेला भएको छैन। अहिले त विद्यार्थी भर्ना भइरहेछ होइन होइन, विद्यार्थी त अहिले
तपाईँले विद्यार्थीले अघि भनेको कुरा तपाईँले सुन्नुभयो नि, हामीले शिक्षकले पढाएको भरमा, कापीमा नोट गरेको भरमा इक्जाम परीक्षा दिँदैछौँ भन्छन् विद्यार्थी, आँखा भारी आँसु पारेर बोलिरहेछन् विद्यार्थीहरूले।
ए बाबा त्यो गत वर्षकोलाई होइन, गत वर्षकोलाई छलफल गर्न सकिन्छ होइन, गत वर्षकोलाई छुट्टै छलफल गर्न सकिन्छ।
अनि
आजको हिजो 1 गतेबाट सुरु भएको शैक्षिक सत्रमा विद्यार्थीको हातमा विद्यार्थी भर्ना हुनु पर्यो। हाम्रो उद्देश्य भर्ना हुँदाखेरि पुस्तक दिने हो है। त्यसकारण तपाईँले
भर्ना भएका विद्यार्थीले पनि पुस्तक पाएन सर।
होइन, अब गत वर्षको त जाँचै भइसक्यो, दुर्गमको अहिले कुरा गरेर हुन्छ, मङ्सिरमै सकिन्छ शैक्षिक सत्र, यो त नयाँ सुरु भइसक्यो नि तपाईँको। त्यो विद्यार्थी त जाँच दिएर घर गइसक्यो, त अघि तपाईँले देखाएकै रिपोर्टमा पनि जाँच दिँदै गरेको भन्ने अन्त होला।
अह
तर जुन हिमाली क्षेत्रको भन्नुहुन्छ नि, फागुन 1 गते शैक्षिक सत्र सुरु हुने भनेको त त्योभन्दा अगाडि विद्यार्थी आफ्नो कक्षा चढेर घर गइसक्यो, उसले जाँच दिइसक्यो, कक्षा चढिसक्यो। अब नयाँ भर्ना हुन आउँदैछ, हिजो आज भोलि भर्ना हुन्छ, विद्यार्थी भर्ना हुन आइरहेछ हो।
अह आइरहेछन् नयाँ भर्ना। अह
अहिले नेपालगञ्जमा भएको पुस्तक भनेको यहाँले पनि क्लियर गरिदिनु पर्यो, किनभने मिडिया पनि संवेदनशील हुनु पर्यो के।
पक्कै पनि, त्यसकारण तपाईँलाई बोलाएको आज मैले।
यो चाहिँ आज भर्ना हुने विद्यार्थीको लागि नेपालगञ्जमा पुगेको किताब भनेको थियो है।
अह अह
जनक शिक्षाको गोदाममा पनि छ किताब, वितरकहरूले त्यहाँबाट उठाएको पनि छ, डोल्पा बाँकी छ मैले भनिहालेँ। निजीको आज किताब वितरण हुन्छ। मैले उहाँहरूसँग लिएको, मसँग नम्बर पनि छ, मान्छे पनि छ यहाँ, उहाँहरूसँग मैले बिहान कुरा गरेको छु।
तपाईँले भन्न सक्नुहुन्छ कसको हातमा पुस्तक छ, कसले लाने हो, तपाईँले भन्न सक्नुहुन्छ।
होइन, उहाँहरूले निजी वितरक साथीहरू जो हुनुहुन्छ उहाँहरूको आफ्नो नेटवर्क मैले अघि चेन भने नि, उहाँहरू त्यहाँ सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले आज वितरण गर्ने भनेर निजीको जुन समन्वय गर्ने हाम्रो दीपक भण्डारीले गर्नुभएको छ निजी मुद्रण व्यवसायीको, मैले उहाँसँग बिहान पनि कुरा गरेको थिएँ, उहाँले एउटा नम्बर दिनुभयो, नेपालगञ्ज साथीलाई कुरा गरेँ, कोहलपुरमा किताब छ सर हाम्रो, हामीले आज बाँड्छौँ भन्नुभयो।
अह अह पक्कै पनि।
अनि हामी निरन्तर, हाम्रो पहिलो उद्देश्य के छ भने अहिले शिक्षा मन्त्रालयको यो 5वटा जिल्लाको लागि पहिला पुस्तक सुनिश्चित गर्ने हो। यहाँनिर बजारमा पुस्तक उपलब्ध गराउने पाटो एउटा हो, विद्यालयका अघि भन्नुभयो नि यहाँले, स्रोत व्यक्ति, जिल्ला शिक्षा अधिकारीले बजारमा पुस्तक भएर पनि किनेन भने हाम्रो संरचनाको मान्छे दोषी ठहर्छ,
अह कारबाही हुन्छ, पक्का हो।
कारवाही हुन्छ, पक्का हुन्छ।
पुस्तक नपुगे पछाडि फेरि तपाईँलाई म यहीँ बोलाउँछु नि, फेरि पुस्तक पुगेन उहाँहरूको जिल्लाहरूमा, माननीयजीहरूको जिल्लामा पुस्तक पुगेन, पढ्न पाएन विद्यार्थीले भनेर गुनासो गरेको रिपोर्ट पनि प्रस्तुत गर्छौँ।
मैले सार्वजनिक रूपमै भन्छु, म सार्वजनिक रूपमै भन्छु, हेर्नु, पुस्तक नपुग्दा
त्यसो तपाईँलाई पनि बोलाउँछौँ हामी।
दुईटा ढङ्गबाट हेर्नु पर्यो। बजारमा उपलब्ध गराउने एउटा चेन छ है, रकम पठाउने अर्को चेन छ स्कुलमा। स्कुलमा गएर रकम भएर पनि बजारमा उपलब्ध भयो पुस्तक किनेन भने कारवाही हुन्छ, पक्का हुन्छ, जिल्ला शिक्षा अधिकारीले पनि हुन्छ।
पक्का हो। अनि यो तपाईँहरू जनक शिक्षा सामग्री केन्द्रलाई दिनुहुन्छ, निजीलाई दिनुहुन्छ, वितरणको जिम्मा त्यो साझालाई किन नदिएको? किन साझा र जनक शिक्षा सामग्री केन्द्रको सधैँ लफडा किन?
होइन, अब यस्तो शिक्षा मन्त्रालयले यहाँले एउटा बुझिदिनु पर्ने के हो भने शिक्षा मन्त्रालयले वितरणको जिम्मा कसलाई पनि दिँदैन, निजीलाई छपाउन र वितरण गर्न भनेर दिन्छ, जनक शिक्षा सामग्री केन्द्रलाई छपाई र वितरण गरेर भनेर दिन्छ शिक्षा मन्त्रालय निर्णयमा। अब होइन, यहाँले भनेको कुरा जनक शिक्षाको बोर्डले निर्णय गर्ने विषय हो क्या त्यो
सरकारको अर्को संस्था साझा प्रकाशन म सक्छु भनिरहेछ, सरकारले दबाब, सरकारले निर्देशन दिन सक्दैन।
होइन।
हुन त अर्ध सरकारी हो, तर पनि त सरकारको प्रभाव त हुन्छ।
बोर्डको फेरि अर्ध सरकारी छ, बोर्डको आफ्नै संरचना छ, श्रीमान सचिव त्यसको अध्यक्ष हुनुहुन्छ भनेपछि अब त्यो शिक्षा मन्त्रालयको प्रतिनिधित्व छैन भन्दा सचिवले चेयर गर्ने निकाय हो त्यो, तर त्यसको पनि त आफ्नै कार्यविधि छ नि त फेरि। त्यसो भएर
सचिवज्यू काठमाडौँमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
होइन, सचिव त अहिले आज एक दुई दिन बाहिर हुनुहुन्छ, आउनुहुन्छ अब चाहिँ। त्यसो भएर पाठ्यपुस्तक बेलामा मैले यहाँलाई के अनुरोध गरिरहेँ भने मान्यज्यू पनि यहीँ हुँदाहुँदै यो पहिलो ध्यान हाम्रो 5वटा जिल्ला जुन हिजोबाट 1 गतेबाट, हिजो भनेको 1 गतेबाट शैक्षिक सत्र सुरु भयो, त्यसको लागि पाठ्यपुस्तक कर्णालीको नेपालगञ्ज पुगेको छ, हामी निरन्तर अपडेटमा छौँ।
खैर।
दुईवटा जिल्लाको चाहिँ पोखराबाट उठाउने उहाँहरूले त्यो पनि हामी अपडेट गरिरहेछौँ। अब रह्यो दोस्रो, बाँकी 70 जिल्लाको त फेरि पनि बोलाउनु होला, फेरि कुरा गरौँला।
खैर माननीयज्यू, उहाँले यही भन्नुभएको छ, हरि लम्सालजीले भनेको कुरा पुगेन भने तपाईँले व्यवस्थापिका संसदमा समय लिएर बोल्नुहुनेछ।
म बोल्छु एकदम, त्यो त जनताको पक्षमा बोल्ने कुरो भइहाल्यो।
पक्कै पनि म तपाईँसँग आउँछु। अब विजय सर, अग्रिम बधाई छ, तपाईँहरूको पनि प्याप्सनको चुनाव आइसक्यो क्यारे यही हप्ता होइन?
हजुर, आइसक्यो, धन्यवाद छ सुजनजी।
पक्कै पनि तपाईँहरू निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समय पनि आइदिनु भयो। खैर, अब तपाईँले दुई पक्ष कुरा सुन्नुभयो, एउटा सरकारी पक्ष, एउटा जनताको प्रतिनिधि जो सरकारको पनि उहाँ नेतृत्व गर्नुहुन्छ, उहाँको सरकार छ। यो समस्या प्रत्येक वर्ष तपाईँ त्यहाँ निजी भए पनि आवश्यक भए पनि तपाईँहरू पनि सरकार राख्छ यो विषयले, किनकि विद्यार्थीले पढ्न पाउनुपर्छ भने सरकार तपाईँहरूको यो प्याप्सनको राजनीतिको उद्देश्य पनि त्यो पनि हो। यो किन समस्या देख्नुहुन्छ तपाईँहरू? हरेक वर्ष प्रत्येक वर्ष पाठ्य पुस्तक छैन, अभाव, समयमा छापिएन, विद्यार्थीले पाएनन्, कलिला विद्यार्थीहरू रित्तो हात पुस्तक नपाइकन चाहिँ पुगेका छन् विद्यालय। तपाईँहरू कारण र कारक के देख्नुहुन्छ?
अब हामीले चाहिँ अब यस सम्बन्धीमा अब हामी पनि के अरे यसको चर्चा गर्छौँ हाम्रो सङ्गठनमा पनि, तथापि हामी प्राइभेटली हामी आफै सञ्चालित विद्यालयहरू हौँ, हामी आफै रिस्पोन्सिबल भएर काम गरिरहेछौँ र हाम्रो अनुभव र अनुभूतिमा चाहिँ हामी के अनुभव हामी गरिरहेछौँ भने वास्तवमा त्योभित्र चाहिँ सरकारको राम्रो राम्रो पोलिसीहरू भए पनि होइन, समयमै पोलिसीहरू निर्माण गरे त पनि त्यो कार्यान्वयन पक्षमा, त्यस व्यवस्थापन पक्षमा चाहिँ एकदमै कमजोरी जस्तो हामीलाई चाहिँ फिल भइरहेको हुन्छ। र जस्तै कतिपय ठाउँमा जस्तै अहिले नै भनौँ न त,
जस्तै तपाईँ यही भन्नुहुन्छ हरि लम्सालजी हुन्छ, तपाईँहरू दुवै पक्षको सवालको जवाफ दिनु उहाँ तमतयार भएर उहाँ ढड्डा नै बोकेर आउनु भएको छ।
म डाक्टर साहबको अगाडि बोलिरहेको छु, किनभने अहिले ज्वलन्त उदाहरण भर्खरै तपाईँ मिडियामा हामी बोलिरहेछौँ, यो मिडिया प्रत्यक्ष हामी हेर्न पाइरहेछौँ।
पक्कै पनि।
हिजो अस्ति यो व्यवस्थापनमा कुलमान सिंह घिसिङ आउनुभन्दा अगाडि तपाईँ हामी यो जेनेरेटर चलाउनु पर्ने हुन्थ्यो। एकजना कुलमान सिंह घिसिङ आएर एउटा सानो एउटा व्यवस्थापन परिवर्तन गर्ने साथ आफूले त्यो तपाईँको जिम्मेवारी पाएको जिम्मेवारी फिल गर्ने साथ तपाईँको केही सुधार त देखियो नि त, जनताले महसुस त गऱ्यौँ, तपाईँ हामीले गऱ्यौँ।
इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो। शिक्षा मन्त्रालयमा पनि तपाईँको त्यस किसिमको एउटा जिम्मेवारी बोध भयो भने यो सबै कुरा समाधान हुन्छ जस्तो लाग्छ। किनभने त्यो धेरै कुराहरू चाहिँ अब त्यहाँ बस्ने डाक्टर साहबहरू सबैलाई यो चाहिँ अनुभव पनि गर्नु चाहिँ उहाँलाई थाहा छ। व्यवस्थापनको कमजोरी लाग्छ। र अर्को कुरा चाहिँ मान्यज्यू हुनुहुन्छ, हामीलाई चाहिँ के लाग्छ भने मान्यज्यू राजनीति जो गर्नुहुन्छ, राजनीतिले नै मुलुकलाई त गभर्न गर्ने भएको हुनाले, सञ्चालन गर्ने भएको हुनाले अब शिक्षा क्षेत्रलाई राजनीतिले चाहिँ कहिले पनि प्रायोरिटी बेसमा नराखेको तपाईँ हामी सबैले महसुस गरेको कुरा हो।
राजनीति मूल नीति हो मुलुकको।
त्यही कमी कमजोरी भयो जस्तो लाग्छ। राजनीतिक पार्टीले चाहिँ आफूले मन्त्री परिषद गठन गर्ने जुन मौका जो पार्टीले पाउने साथ पहिलो प्रायोरिटी चाहिँ तपाईँको चाहिँ राजनीति के अरे शिक्षाले दिनु पर्थ्यो भन्ने हामीलाई लाग्छ। तर अहिले तपाईँ हामीले प्रश्न हामी देखिरहेको छौँ त्यो चाहिँ
राजनीति गर्न विद्यार्थी चाहिने, विद्यार्थीको भविष्यको लागि चाहिँ राजनीति नगरिदिने समस्या यही नै छ।
त्यही समस्या थियो। यही समस्यालाई म्यानेज गरेर गइयो र आफ्नो जिम्मेवारीलाई चाहिँ तपाईँको चाहिँ बोध गरियो, दायित्वलाई चाहिँ आफूलाई जिम्मेवारी पूर्ण बोध गरियो भने यो म्यानेजमेन्टको मात्रै समस्या जस्तो लाग्छ। अन्य कुरामा अब जस्तै पाठ्यपुस्तक हाम्रो नेपालको भौगोलिक परिस्थिति अनुसार समयमा नपुग्न सक्छ, तर हामी प्राइभेट स्कुल हामी चलाउँदाखेरि हाम्रो एकाडेमिक सेसन कसैको चाहिँ वैशाखको पहिलो हप्ता सुरु भएको हुन्छ, कसैको 15-20 गते पछाडि हुन्छ। हामीले पनि निजी क्षेत्रबाट कहिलेकाहीँ हामीले एप्लाई गरेको किताबहरू हामी पाउन सक्दैनौँ। तर नपाउँदाखेरि अब हामी चाहिँ त्यहाँ करिकुलम बनाउन नसक्यो भने हामी लेसन प्लान बनाउँछौँ। गत साल हामी के पढाउँ, कमसेकम नर्सरी क्लासको किताब पाएन, 1 को पाएन, 2 को पाएन, 3 को पाएन भने त्यो विषयमा हामीले के पढाउँ, हामी तपाईँको एउटा लेसन प्लानबाट पनि जान्छ नि त्यहाँको शिक्षकहरू। नेपालमा समस्या भएको पाठ्यपुस्तक यस्तो ठुलो इस्यु आउनुपर्छ जस्तो लाग्दैन कि हामीलाई चाहिँ।
डाक्टर साहब, उहाँले उत्पादन गरेका विद्यार्थीको क्षमता योग्यता पनि हेर्नुहोस् है। उहाँहरू निजी हो, तपाईँहरू सामुदायिक विद्यालयको प्रतिनिधित्व गर्नुहुन्छ। पक्कै पनि आजको तपाईँलाई छलफलमा बोलाउनुको कारण तपाईँ सामुदायिक विद्यालय सरकारी स्कुलहरूको तपाईँ नेतृत्व गर्नुहुन्छ। उहाँहरूले उत्पादन गरेका विद्यार्थी र तपाईँले उत्पादन गरेका विद्यार्थीमा कति फरक छ?
अब यसो भयो, यो निजी विद्यालय सरकारको शिक्षा मन्त्रालय त्यहाँ छैन भन्ने कुरामा म सहमत छैन।
अनि पनि होइन, छ, सरोकार राख्छ।
उहाँहरूको स्कुल पनि हाम्रै हो, उहाँहरूको स्कुल पनि हाम्रै हो, सामुदायिक स्कुल पनि हाम्रै हो, नम्बर 1।
हो हो, तर उहाँलाई दिएको जिम्मा उहाँले पुरा गरेको, तपाईँहरूको जिम्मा पुरा नभएको देखिन्छ क्या।
नम्बर 2, होइन उहाँको कुरामा म होइन, उहाँहरूको विद्यालय रेगुलेट गर्ने पनि जिम्मा हाम्रो हो कि यसरी हेर्नुहोस् न, होइन व्यवस्था गरेका छैनौँ, बहसमा बस्छौँ, छलफल गर्छौँ।
छ, त्यसो भए तपाईँहरूले चाहिँ एक पक्षलाई अलिक व्यवस्था गरेको अनि
तपाईँसँग अघि हुँदा पनि एकछिन बसौँ, आज मन्त्रालयमा अर्को विषयमा छलफल गर्नु छ भनिरहेको थिएँ मैले है। विजय सरले भनेकोमा एकदमै सान्दर्भिक र गहन विषय के हो भने व्यवस्थापन चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, व्यवस्थापन मैले अघि यहाँहरूको रिपोर्ट हेर्दै गर्दा हेर्नु न, जवाफदेहिता कुरा गर्नु न खालि शिक्षा मन्त्रालय मात्रै होइन, सबै सरकारी तलब खाने त सबै ट्याक्स पेयर होइन। त्यहाँ तपाईँको शिक्षक, तपाईँ भनेको सन्दर्भमा आयो, हाम्रो शिक्षक साथीले के भन्यो भने शैक्षिक सत्रको अन्त भयो, किताब आएको छैन भन्नुभयो क्या उहाँले चाहिँ।
पक्कै पनि
ए बाबा, किताब ल्याएन, किताब भएन, तर मैले करिकुलमबाट पढाएको छु भन्नुपर्ने होइन शिक्षकले। हामीले त्योतिर ध्यान दिएका छौँ। किन जवाफदेहिता सिङ्गो मन्त्रालय एउटाको मात्रै हुन्न कि, ट्याक्स पेयर इभन नागरिकको पनि कर्तव्य र जवाफदेहिता हुन्छ नि है।
पक्कै पनि अभिभावक, नागरिक, विद्यार्थी सबैको उत्तरदायित्व हुन्छ।
यो शिक्षक हामीलाई, मैले यहीँबाट यहाँको कार्यक्रम मार्फत नै शिक्षक साथीहरूलाई के भन्न चाहन्छु भने, ल ठिक छ, राज्यले किताब पुर्याउन सकिन्छ अरे, त्यसको जवाफदेहिता कसले लिनुपर्ने लेला, तर शिक्षक साथीहरूले भन्न के सक्नु पर्यो भने किताब आएको थिएन, मैले करिकुलमबाट पढाएँ। प्रहरले के भन्नु पर्यो, किताब पुर्याउन सकेन, बजारमा पनि छैन भन्नु पर्यो है। मैले अघि पनि भनिरहेको छु, बजारमा छ र किनेन भने प्रहर दोषी। हेर्नुहोस्, किन पैसा मैले
त्यति मात्र होइन डाक्टर साहब, यहाँ के भन्छ जनक शिक्षा सामग्री केन्द्र भन्दाखेरि हामीसँग कागजको अभाव पनि हुन्छ भन्छ। कागजको अभाव देखाउने संस्थालाई तपाईँहरू किन छाप्न दिनुहुन्छ, किन पैसा दिनुहुन्छ?
होइन, त्यसको पाटो अर्कै कुरा गर्नुपर्छ। त्यो मेरो कर्मचारीले टेरेन, सुन्नु न, मेरो कर्मचारीले टेरेन, पैसा भएन, त्यो गरेन भने जिम्मै लिनुहुन्न नि।
होइन, पाटो सबै जोडेका यिनै छन् नि। तपाईँहरूले जिम्मा किन दिएको त?
होइन, हामीले दिँदैनौँ, हामीले त्यो यत्तिकै जिम्मा दिँदैनौँ।
त्यसो भएदेखि
हामीले त बसेर छलफल गरेर यति सक्छौँ, सिरिज अफ डिस्कसन हुन्छ जनक शिक्षासँग पनि, निजीसँग पनि।
डिस्कस हुँदो रहेछ, छलफल हुँदो रहेछ, काम हुँदो रहेछ क्या।
यो सकिन्छ होइन, यो सकिन्छ भनेर दिएको। हामीलाई दिनपर्ने पनि के छ भने,
अनि प्रत्येक वर्ष सक्दैन, अनि प्रत्येक वर्ष नसक्ने किन दिने?
होइन, हामीलाई एउटा बाध्यता के छ भने जनक शिक्षा सामग्री केन्द्रलाई, सुन्नु न यहाँ, होइन, जनताको भविष्यलाई पनि हेर्नुपर्छ, विद्यार्थीको हातमा समयमा टेक्स्ट बुक पुर्याउनुपर्छ, त्यसमा कुनै कम्प्रोमाइज नै छैन।
बाध्यता भन्नु भएन नि, जनताको भविष्य, पालकको भविष्यलाई पनि हेरिदिनु पर्यो नि त।
तर विगतदेखि हेर्ने हो भने इम्प्रुभ पनि भएको छ फेरि, त्यो कुरो पनि बोलिदिनुपर्छ कि यहाँ। एउटा पुस्तक नपुग्दैमा सबै पुगेन पनि होइन, पुग्नु पर्थ्यो, एउटा पुगेन, कसैले किनेन, कुनै स्कुल यत्रो चेनमा स्कुलको प्रहरले किन्नु भएन अथवा पैसा पुगेन, कहिले कहिले एलोकेसन गर्दा गल्ती भयो, हो त्यो कुरो समयमै बोल्न पऱ्यो क्या सबैले, अनि न एकाउन्टेबल मेकानिजम बन्छ। त्यसो गर्दाखेरि जनशिक्षाले कागज भएन, मसँग पैसा भएन,
इमर्जेन्सीमा दबाई पुगेन भने के हुन्छ?
होइन, पुरा हुनुपर्छ।
बिरामीको हालत के हुन्छ?
होइन,
इक्जाम दिन तयार भएको विद्यार्थीको हातमा पुस्तक पुगेन भने के हुन्छ?
त्यो अपरेसन पनि हुन्छ। अपरेसन गर्न पसेको बिरामी र बाहिरको फरक होला। हामीले पनि किताबै नपुगेर, तपाईँले यो स्कुलमा किताबै पुगेन भन्ने कहीँ छैन। हेर्नुहोस्, ढिलो होला, असार भयो होला, होइन
छ मेचीदेखि महाकाली काठमाडौँभित्रमै पुस्तक छैन है डाक्टर साहब।
होइन, काठमाडौँभित्रकै ल मलाई भेट्न पठाइदिनुहोस्, म भोलि नै जनशिक्षामा कुरा गर्छु कि निजीलाई कुरा गर्छु, ल पक्का
पक्का? खैर म तपाईँलाई जानकारी दिनेछु।
ल भेट्न पाऊँ।
म काठमाडौँभित्रको पुस्तक कहाँ कहाँ, काठमाडौँको वरिपरिका अलि दुर्गमका विद्यालयमा पुस्तक पुगेको छैन।
होइन, यो भनेर मैले कुनै पपुलारिटी होइन कि होइन। आज तपाईँले बेलैमा छलफल राखिदिनु भयो, राम्रो कुरा। किताबको बारेमा कुरा गर्दा, निःशुल्क पाठ्यपुस्तकको बारेमा कुरा गर्दा के गर्नु मैले अनुरोध गर्न चाहन्छु भने, स्कुलमा पैसा आयो कि आएन, कति आयो, नम्बर 1, त्यो प्रहको दायित्वमा।
मैले तपाईँसँग छलफल गर्नलाई धेरै बुँदा टिपेर लगेको छु।
बजारमा पुस्तक आयो कि आएन,
यहाँ आवश्यक पुस्तकको अभाव, अब तपाईँले जिम्मा दिएको जनक शिक्षा सामग्री केन्द्रले कागज छैन भनेर पञ्चेको अभाव, स्कुलले पाठ्य पुस्तक अभावको चिन्ता विद्यार्थीहरूमा हविगत, भागबन्डा जुन कमिसन तन्त्र छ जस अन्तर्गत माथिदेखि विद्यालय तहसम्म पैसा गइरहेको छ त्यो सिधै जनक शिक्षालाई दियो भने एक ठाउँमा मात्रै केन्द्रित हुन्थ्यो भनेर यहाँ पूर्व शिक्षा सचिव दयाराम गिरीले बोलेको कुरा पनि मैले यहाँ टिपेर आएको छु।
त्यो भनेर पाइँदैन, त्यो भनेर पाइँदैन।
देशभर
जयराम गिरी होला उहाँ चाहिँ, दयाराम होइन जयराम गिरी।
जय जय जय।
जयराम गिरी देशभरका 70 लाख स्कुलले विद्यार्थीलाई चाहिने पुस्तक छपाईको काम सरकारी मातहतको जनक शिक्षा सामग्री केन्द्र र निजी क्षेत्रबीच भागबन्डाको विवादको कारण पनि हो भन्दै हुन्छ उहाँले। अब पूर्व सचिवले भनेको कुरा होइन भन्न पनि सकिँदैन किनकि पूर्व शिक्षा सचिवै हुनुहुन्छ। र त्यसै गरी विगतका सरकारी अध्ययनले नै पुस्तक छपाईको काम भदौबाट हुनुपर्ने सुझाव सरकारलाई पटक पटक दिएको छ।
म कुन चाहिँ म जवाफ दिउँ, मैले त्यो सबै पढेर त
कमिसनको खेल यो सबै मैले तपाईँलाई सुनाएको, तपाईँले क्रमबद्ध रूपमा जवाफ दिन सक्नुहुन्छ किनकि ल यी दुईवटा विषय राखेँ मैले, जस्तो यो दुई निजी र जनक शिक्षा सामग्री केन्द्र र निजीलाई दिएकोमा भागबन्डा कुरा मिलेन, कमिसन खेल यहीँभित्र भइरहेछ।
होइन, मलाई क्रमशः भन्नुभयो भने मैले जवाफ दिन्छु। जस्तै अब जनक शिक्षालाई पहिला सबै जनक शिक्षाले थाहा थियो, थोरै इतिहासतिर पनि जान पर्नेछ।
अह अह अह
अभाव भएर क्षमता नपुगेपछि निजी क्षेत्र भित्रिएको। हेर्नु, शिक्षा मन्त्रालय रहरले मात्र ल्याएको नि होइन निजी क्षेत्रलाई।
अह
र हामीले पहिला विभिन्न प्रयोग गऱ्यौँ, पूर्वाञ्चलमा दियौँ, अनि मध्यमाञ्चलसम्म आयौँ, कक्षामा गयौँ। अब त्यसरी हुँदो रहन्छ भनेपछि निजी क्षेत्रलाई 1-5मा त्यहाँनिर प्रतिस्पर्धा छ नि। हामीले अझै पनि स्टेटको मेसिनरीले सक्ने हो भने त जनशिक्षालाई 1 देखि 10 त्यो अब त्यो छपाईमा निर्णय चाहिँ छपाईमा प्रतिस्पर्धा गर्नेछ है।
प्रतिस्पर्धा कमिसनमा देखियो क्या, छपाईमा होइन।
त्यसो भएर निजी क्षेत्रलाई भित्र आएको जनक शिक्षा सामग्री केन्द्रले एक्लै गर्न नसकेपछि 1-5मा निजी क्षेत्रले छाप्छ, जनक शिक्षाले 1-10 नै छाप्छ भनेर भित्राइदिएको है। अब यसमा मलाई लाग्छ यो सही नियतले विद्यार्थीको हातमा छिटो पुस्तक पुगोस् भनेर चाहिँ यो निर्णय गरेको शिक्षा मन्त्रालयले।
तपाईँलाई अर्को पनि पढेर सुनाउँछु।
हजुर,
यहाँ मैले पाएको तथ्याङ्क, विद्यार्थी सङ्ख्याभन्दा बढी मात्रामा पुस्तक माग गर्ने, त्यही अनुसार बिल बनाउने, तर थोरै सङ्ख्यामा पुस्तक वितरण गरेर आर्थिक अपचलन गर्ने काममा जनक शिक्षा सामग्री केन्द्रका अधिकारीदेखि जिल्ला शिक्षा अधिकारी समेत संलग्न भएको पुष्टि भएको छ र त्यो रहस्य खुलेको छ भनेर यो पनि हामीले प्राप्त गरेको रिपोर्ट तपाईँलाई सुनाएको हो। अब तपाईँले कति विश्वास गर्नुहुन्छ?
अब मैले पहिला कुरो यसमा बुझ्नुपर्छ, प्लानिङमा हामीले फ्ल्यास रिपोर्ट भन्ने पब्लिस गर्छौँ र एनुअल बजेट एलोकेसन के गर्छौँ भने फ्ल्यास रिपोर्टको आधारमा गर्छौँ।
अह
कुन जिल्लामा कति विद्यार्थी छ भनेर पब्लिस गरेको रिपोर्टको आधारमा बजेट एलोकेसन गर्छौँ हामीले स्कुललाई।
अह अह
तर स्कुलगत हुँदैन हामीले बजेट एलोकेसन गर्दा, हामीले जिल्लामा जिल्लागत हुन्छ।
अह
75 जिल्लालाई त्यो पब्लिस भएको विद्यार्थी कति छ त्यो वेबसाइटमै छ, पब्लिसै छ बाहिर, अनि त्यसको आधारमा पैसा एलोकेट गर्छौँ।
अह
अब जिल्लाले विद्यालयलाई पैसा पठाउने हो है। के हुन्छ भने एउटा कुरो टेक्निकल यहाँनिर बुझिदिनु पर्ने, गत वर्षको विद्यार्थीको आधारमा अर्को वर्षको लागि के एलोकेसन गरिन्छ कि त्यही वर्षको आउँदैन हामीलाई।
अह अह
हेर्नुहोस्, गत वर्षको विद्यार्थी वैशाखमा भर्ना भएको विद्यार्थीको पैसा हामीले कहिले एलोकेट गर्छौँ भने त्यो विद्यार्थी सङ्ख्या हामीलाई मङ्सिरमा आउँछ, साउनमा बजेट एलोकेट गर्छौँ।
यति मात्र टेक्निकल कुरा हामी अलिक धेरै बुझ्दैनौँ। हामी सिधा शैक्षिक क्षेत्र सत्र लाग्दाखेरि विद्यार्थीको हातमा पुस्तक पुग्यो कि पुगेन, पुगेन भने तपाईँहरू कमजोरी सिधै।
होइन
अब यसमा हामी अरू केही पनि कुरा राख्दैनौँ।
होइन, यसो टेक्निकल मैले बताउनु खोजेको होइन कि तपाईँ जस्तो मान्छेले टेक्निकल पाटो पनि थाहा हुनुपर्छ, बुझ्नुपर्छ।
अह बुझ्नुपर्छ, तर सहज दर्शकले के बुझ्छ नि तपाईँले के भनिदिनुपर्छ, पुग्नुपर्छ, यति नै हो।
तर अल्टिमेट एम भनेको विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्नुपर्छ, त्यसमा कम्प्रोमाइज छैन।
अन्तिममा मलाई भोक लागेको छ, मैले खाना पाउनुपर्छ, खाना पाइनँ भने मलाई समस्या हुन्छ।
त्यसमा हामी लागिरहेछौँ, शिक्षा मन्त्रालय लागिरहेछ।
विजय सर, उहाँले भनेको कुरा तपाईँलाई चित्त बुझ्यो? तपाईँ निजी क्षेत्र तपाईँहरू आफै काम गर्नुभएको छ, उहाँ मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, सचिवको अब प्रतिस्पर्धी अब लाइनमै हुनुहुन्छ, उहाँले भनेको कुरा तपाईँलाई कति चित्त बुझ्यो, कति व्यवहारिक लाग्यो, कहाँनिर कमजोरी छ भन्न खोजेँ मैले सिधा भन्दाखेरि?
तर अलिकति होइन, अलिकति कस्तो छ भने मन्त्रालयले के चाहिँ राख्नुपर्छ भने जस्तै कक्षा 1 को पाठ्यपुस्तक पठाउँदाखेरि कति सङ्ख्यामा हामी प्रडक्सन गर्दैछौँ र कति सङ्ख्यामा पठाउँदैछौँ देशभरि, होइन? र त्यो कति त्यो चाहिँ कक्षा 10मा पुग्दाखेरि त्यो सङ्ख्या कति पुग्छ, त्यसको डिफ्रेन्सेस त यहाँ तथ्याङ्क लिनु पर्यो, त्यो तथ्याङ्क सरकारले ल्याएको छैन क्या।
कति समयमा पुर्याउनु पर्छ, कति समय लाग्छ छाप्न? पर्छ पक्कै पनि।
डाक्टर साहबले त्यो लिनु जरुरी छ जस्तो लाग्छ क्या।
होइन, त्यो त छ, मैले अहिले दिन सक्छु तपाईँहरूलाई।
त्यो चाहिँ होइन, त्यो तथ्य त्यो चाहिँ त्यसले गर्दा त्यो बिचको जुन हुन्छ एक कक्षाको जुन किताब निस्किन्छ नि कति लाख करोडौँको सङ्ख्यामा, तपाईँ हाम्रो विद्यार्थी 10 कक्षा पुग्दा कति पुग्छ त, त्यहाँ घटे कहाँ कहाँ गयो त विद्यार्थी, त्यो तथ्याङ्क सरकारसँग छैन क्या। सरकारले त्यो राख्ने ऊ नै गरेको छैन जस्तो लाग्छ मलाई, थाहा नभएको हुनसक्छ। त्यसले गर्दाखेरि त्यो डिफ्रेन्सेस कहाँ हरायो क्या, त्यहीँभित्र कहाँ मिसम्यानेज भइरहेछ, त्यो कुरा चाहिँ सरकारले खोजेर त्यहाँ ग्रासरुटमा काम गर्ने शिक्षक कर्मचारी प्रहरदेखि लिएर स्रोत व्यक्तिहरू र तपाईँको विनीहरू होइन, प्राविनीहरूलाई चाहिँ तपाईँको चाहिँ जिम्मेवार बनाइयो भने यो कुरा सबै सहज हुन्छ जस्तो लाग्छ। ती सबै जो संयन्त्र छ तिनीहरू त्यहाँ चाहिँ तपाईँको जिम्मेवारी पूर्ण ढङ्गले आफ्नो दायित्व बोध नभएको जस्तो लाग्छ। त्यही कमी कमजोरीको कारणले यो भएको छ। अघि मैले भने भौगोलिक कारणले गर्दाखेरि कहिलेकाहीँ समयमा नपुग्न सक्छ, तर त्यतिखेर त्यो शिक्षक त तपाईँको नयाँ शिक्षक त होइन,
अनि हामीलाई यो पनि थाहा हुन्छ नि त, मनाङ मुस्ताङ बझाङ हुम्ला जुम्ला ताप्लेजुङ टाढा छ, काहीँ सडकै पुगेको छैन, त्यो समयमा यति चाँडै काम गर्नुपर्छ, द्रुत मार्गमा काम गरेर हामीले पुस्तक पुर्याउनु पर्छ भने त यो शिक्षा मन्त्रालयको पनि दायित्वभित्र पर्छ होला नि त।
पर्छ त्यो पर्छ।
अनि हामीले काठमाडौँलाई वितरण गर्ने र जुम्लालाई वितरण गर्ने एउटै समय राख्दा त पुग्दैन।
र अहिले चाहिँ अब डाक्टर त्यही हो, अब अलिकति समय नमिलेको डाक्टर साहबले अहिले भनिराख्नुहुन्छ। अब अहिले संयन्त्र अलि निजीलाई पनि हामी के अरे घुसाएर होइन त्यहाँ पनि मौका दिएर अहिले यसलाई चाहिँ व्यवस्थित गर्न खोजिरहेको छौँ भन्ने अहिले तथ्याङ्क दिइराख्नु भएको छ। अब यो सुधार हुने परिस्थितिमा देखिन्छ, तर के चाहिँ हो भने अहिले पनि जिम्मेवार व्यक्तिहरू जिम्मेवार नभइदिँदाखेरि यो समस्या आएको जस्तो लाग्छ।
मानवज्यू, जिम्मेवार बनाउनु पर्यो नि त तपाईँहरूले। अब तपाईँहरूको निर्देशमा चलियो मुलुक, तपाईँले जे भन्यो त्यही हुन्छ।
म के भन्छु भने जस्तै राजनीति गर्ने मान्छेले नीति बनाउने कुरामा चाहिँ नीति बनाएर पो अहिले चाहिँ जस्तै अब निःशुल्क किताब पाउने कुरादेखि लिएर हरेक कुरा चाहिँ नीति बनाएर नै त्यो मन्त्रालय लगायतका सम्बन्धित निकायले चाहिँ त्यसलाई कार्यान्वयन प्रक्रियामा अगाडि लिएको होला। तर हामीलाई अहिले नै के नीति बनाउने तहबाट चाहिँ र कार्यान्वयन गर्ने तहको पनि त्यो ध्येय होइन होला कि जहाँ कि त्यो अब यो गर्नै हुँदैन अथवा चाहिँ यसलाई ढिलासुस्ती गर्नुपर्छ, यस्तो कार्यान्वयन नै गर्नु पर्दैन भन्ने कुरा होइन क्या।
तपाईँलाई म एउटा तथ्याङ्क सुनाइदिन्छु, मैले प्राप्त गरेको सूचना सुनाउँछु। त्यो व्यवस्थापिका संसदमा आवाज उठाउनु होला, बोल्नु होला समय लिएर।
हस् हस्,
नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि पाठ्यपुस्तक अभाव हुनुको कारण जनक शिक्षा सामग्री केन्द्रका महाप्रबन्धकलाई प्राप्त हुने कमिसन प्रमुख कारण रहँदै आएको छ। छपाई गर्न आवश्यक कागज खरिददेखि नै प्रक्रियामा ढिलाइ गरिदिए बापत निजी प्रकाशन गृह र व्यवसायीले दिने कमिसनको लोभमा महाप्रबन्धकले वर्षेनी कृत्रिम रूपमा पुस्तक अभावको भूमिका खेल्दै आउनु भएको छ। अब अनुसन्धान गर्नुहोस्, त्यो जिम्मा तपाईँको।
ल यो अनुसन्धानको पाटो भयो। अब हामीले यहाँ बोल्ने के बोल्ने भन्ने भन्दा पनि अब हामीले चाहिँ यो साँच्चै रियालिटी हो भने जस्तै उहाँले आफ्नो व्यक्तिगत हिसाबले व्यक्तिगत फाइदाको लागि चाहिँ हजारौँ लाखौँ विद्यार्थीको चाहिँ भविष्यमाथिको खेलवाड गर्नु भने वास्तवमा चाहिँ अब उहाँले चाहिँ त्यो आफै बुझ्ने कुरा हो, त्यो कमिसनकै खेलमा लाग्नु भएको हो भने। नत्र मलाई जहाँसम्म के लाग्दैन भन्दाखेरि अब अहिले यत्रो यत्रो नीति निर्माण भइसकेपछि अब उहाँहरूले जिम्मा लिएपछि, मैले दुईचोटि दोहोऱ्याइसकेँ, अहिले पनि भने मैले, उहाँहरूले जिम्मा लिइसकेपछि त्यो जिम्माको कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले आफ्नो ठाउँबाट सोध्नुपर्ने कुरा चाहिँ हो क्या, होइन?
तपाईँहरूले कार्यान्वयनको लागि अब मैले तपाईँलाई यति भने कि दुई पक्षबीच निजी र यसको कमिसनको खेलमा कृत्रिम रूपमा पुस्तक अभाव, वितरणमा समस्या, हरेक ठाउँमा खेल। अब तपाईँहरूले बोल्नु पर्दैन, जानु पर्दैन, शिक्षा मन्त्रालय गएर शिक्षा सचिव धनीराम पौडेललाई भन्नु पर्दैन, राज्य मन्त्री पनि हुनुहुन्छ।
पर्छ पर्छ, बोल्नु पर्छ
अनि
हुनुहुन्छ, हामी भन्छौँ, नबनेको पनि होइन भनेका छौँ। तर अब यहाँ सरले भन्नुभयो अघि होइन, जस्तै शैक्षिक
राज्य मन्त्री महिला हुनुहुन्छ क्यारे होइन?
महिला हुनुहुन्छ, महिला भएर मात्रै भन्ने पुरुष भएर नभन्ने भन्ने कुरा होइन नि त।
अनि होइन, मैले त उठाइदिएको मात्रै प्रसङ्ग।
हामी भन्छौँ, महिला भए पनि भन्छौँ, पुरुष भए पनि भन्छौँ। कुरा के हो भन्दा जस्तै अहिले हिमाली क्षेत्रको हकमा हेर्दाखेरि अब शैक्षिक सत्र सुरु भएको आज 4 दिन भयो, अब भने अब 15 गतेसम्म किताब पुगेन, विद्यार्थीले पाएन भने हामी कहाँ जानुपर्छ, कहाँ धाउनुपर्छ, धाएकै हो। हिजोको भन्दा धेरै रूपान्तरित भएको अहिले यहाँसम्म आउँदाखेरि हामी 10 वर्ष पछाडि फर्किने भन्दा पनि अहिले एउटा स्टेपमा धेरै अगाडि बढिसकेको छ। तर अहिले अझै पनि कुरा के हो भन्दा हामीले अब शैक्षिक सत्र सुरु भएको 2 हप्ताभित्रै विद्यार्थीको हातमा किताब पुगेन भने यहाँ एउटा मन्त्रालयको जिम्मेवार निकायबाट चाहिँ सरले बोल्नुभएको छ र हामी पनि यहाँ उपस्थित भइरहँदाखेरि हामी प्रतिनिधिको हिसाबले हेर्दाखेरि हामीले पनि यो साँच्चीकै त्यो 2 हप्ताभित्र पुगेन भने फेरि हामीले कहाँ कहाँ झकझक गर्नुपर्ने, कहाँ कहाँ धाउनु पर्ने, हामी त्यसमा तयार छौँ। एकदम म व्यक्तिगत हिसाबले भन्दाखेरि पिछडिएको क्षेत्रको व्यक्ति भए नाताले, त्यहाँको प्रतिनिधि भए नाताले पनि मैले के गर्नुपर्छ त्यो गर्न म तयार।
खैर, म एकैछिन फेरि विश्राम छु। विश्राम पछाडि तपाईँसँग अन्य मसँग तथ्याङ्कहरू छ, तथ्यहरू पनि बोकेर आएको छु मैले। यसको बारेमा म सवाल जवाफ राम्रैसँग गर्नेछु र आजको उद्देश्य अलिक चाँडै नै मैले छलफल राखेँ। विगतका वर्षहरूमा साँच्चै पुस्तक अभाव भएपछि मैले छलफल राख्थेँ, योचोटि चाहिँ अलिक चाँडै नै राखेर तपाईँलाई चाहिँ सचेत पनि झकझगाएको पनि हुँ मैले। एकैछिनको विश्रामपछि तपाईँहरूसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी पुस्तक अभावको विषय प्रसङ्गमा छलफल गरेका छौँ। तीनजना व्यक्ति हुनुहुन्छ जो यो विषयसँग अत्यन्तै नजिक हुनुहुन्छ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। जनक शिक्षाको कमजोरी कि कतै मिलेमतो, के हो यस्तो कतै अभाव कतै गोदाममा थुप्रो? कर्णालीको के कुरा राजधानीमै छैन पुस्तक, कहिले हुन्छ पुस्तक अभावको यो रोगको निको? कुरा गर्ने नयाँ नेपाल समृद्ध नेपालको, स्कुले बालकलाई नै पुस्तक दिनै नसक्ने सरकारले के कुरा गर्छ सङ्घीयताको? आजको सन्दर्भको विषय उठान रहेको छ पुस्तक अभाव। मेचीदेखि महाकालीसम्म अथवा पहाडी जिल्ला जो दूर दराजमा रहेका ती जिल्लाहरूमा पुस्तक पुग्यो कि पुगेन भनेर आज हामी छलफल गरेछौँ। कति पुग्यो, कति पुग्दैछ, कहाँ छ पुस्तक, कहाँ छ खेल, कहाँनिर यो समस्या, छाप्नमा समस्या भनिएको छ अथवा जनक शिक्षा सामग्री केन्द्रको पनि समस्या अथवा सरकारले छाप्न दिएका निजी छापाखानाको पनि समस्या भनिएको छ, कहाँनिर समस्या हो र सधैँ किन प्रत्येक वर्ष हामीले यो विषयमा बहस गर्नुपर्छ? आज हामी यिनै विषय छलफलमा गरेका छौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ जो यो विषयमा अत्यन्तै नजिकबाट सरोकार राख्नुहुन्छ। नेकपा माओवादी केन्द्रकी नेत्री एवं जुम्लाबाट जनप्रतिनिधि हुनुहुन्छ सांसद गोमा कुँवर हुनुहुन्छ। त्यसै गरी श्रम शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्साल हुनुहुन्छ। त्यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका वरिष्ठ उपाध्यक्ष विजय समाफे आजको छलफलको सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। म विजय सरबाट प्रारम्भ गर्छु। अब तपाईँहरूको चाहिँ सधैँ त्यति पुस्तकको अभाव पर्दैन क्यारे तपाईँहरूको निजी विद्यालयहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हाम्रोमा पर्दैन। हाम्रोमा चाहिँ अब त्यस्तो कार्टेलिङ जस्तो हुँदैन, कुनै विशेषबाट
शिक्षा मन्त्रालयलाई शिक्षा दिनु पर्यो कि?
कुनै अब विशेष एउटै क्षेत्रबाट कहीँबाट यसो छापिदिनको लागि कहीँ अनुरोध हुन्न।
आहा आहा
त्यसले गर्दा बजारमा पाइने पाठ्यपुस्तकलाई छानेर आफ्नो के अरे विद्यालयको आवश्यकता अनुसार र आफ्नो विद्यालयको प्यारेन्ट्सहरूले अफोर्ड गर्ने एउटा मूल्य पनि हुन्छ, त्यो अनुसार हामीले छानेर समयअनुसारको किताबहरू हामीले लाउँछौँ। त्यो बजारमा पहिल्यै तयारी भएको हुन्छ, त्यो पुस्तकहरू चाहिँ पास
तपाईँहरू चाहिँ विद्यार्थीबाट प्रशस्त रकम लिइहाल्नुहुन्छ, त्यस कारण तपाईँ त्यति समस्या छैन।
हामी त लिँदैनौँ,
त्यही भन्छन्, आरोप त्यही लाग्छ।
त्यस्तो भन्ने गरिन्छ, तर वास्तवमा अहिले त्यस्तो होइन।
हो नि त, पैसा त बढी सरकार चाहिँ हुन्छ, तर तपाईँहरूसँग चाहिँ पैसा विद्यार्थीबाट प्राप्त हुन्छ।
विद्यार्थी भन्दा पनि पुस्तक चाहिँ अभिभावकले खरिद गर्नुहुन्छ।
तपाईँहरू पनि जबरजस्त सबै अभिभावकको टाउकोमा थुपारिदिनुहुन्छ अनि व्यवसाय आफै गरिदिनुहुन्छ।
अभिभावकले
यो के अरे पुस्तकालयबाट अथवा यो पसलबाट, यो संस्थाबाट किताब, कपी, टाई, सुट सबै तीबाट किन भन्नुहुन्छ अनि आफ्नै रुल लगाइदिनुहुन्छ। त्यसकारण सजिलो भएको होला।
हामी त्यस्तो भन्दा पनि अभिभावकहरूको माग अनुसार अभिभावकहरू चाहिँ धेरै ठाउँमा
अभिभावकको माग कि तपाईँहरूको सञ्चालक अथवा व्यवस्थापनको माग हो?
त्यो चाहिँ अब हामीले आफूले अनुभव गर्दैछौँ। अभिभावकलाई हामीले चाहिँ ल तपाईँले हामी अभिभावकले यहीँ किन्नुहोस् भनेर हामीले बाध्य गर्दैनौँ। उहाँहरूले चाहिँ तपाईँको पुस्तकको लिस्ट स्कुलको अफिसबाट पाउनुहुन्छ, प्रशासनबाट।
बाध्य पारिएको समाचार पनि त आउँछन् नि, आइरहेछन्।
अब कुनै अब त्यो कुनै अब राम्रा ठाउँहरूमा नराम्रा
तपाईँ अब अध्यक्षको दावेदार एजेन्डा होला नि त।
राम्रो कुरा नराम्रो छँदै छैन भन्नु त अब सकिँदैन, राम्रासँगै नराम्रो हुन्छ।
निजी विद्यालयको अलिक धेरै नराम्रो कुरा सुनिएको छ अलि पछिल्लो समय। हुन त त्यो व्यवस्थापन तपाईँले गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। आशा त गर्नु पर्यो, निराशा त हुनु भएन।
अब मलाई त त्यस्तो लागिरहेको छैन सुजनजी। अब निजी विद्यालयले समय सापेक्ष राम्रो काम गरेर नै समाजको एउटा चाहिँ तपाईँको विश्वास जितेर नै, अभिभावकको विश्वास जितेर नै अहिलेसम्म काम गरिरहेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि अभिभावकहरूलाई चित्त बुझाएरै काम गरे जस्तो लाग्छ। र विद्यालयमा केही अब तपाईँको पहिलाको शैक्षिक प्रणाली र अहिलेको प्रणालीमा केही फरक छ। के फरक छ भने हामीले चाहिँ तपाईँको जीवन उपयोगी शिक्षा प्रणाली लागू गर्नको लागि त्यो शिक्षा दिनको लागि चाहिँ केही महँगो पनि महसुस त पक्कै भएको होला, तर राज्यले सपोर्ट नगरिसकेपछि अभिभावकहरूलाई त्यस्तो खालको फिल भएको जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ। राज्यले यो क्षेत्रमा आउने विद्यार्थी अभिभावकहरूलाई पनि सहयोग गर्ने प्रणाली सिस्टम सुरुवात भयो भने यो अहिले जुन तपाईँले भन्नुभएको छ हामीले आरोप लागेको छ महँगो भयो, बढी पैसा लिए, शुल्क लिए भन्ने खालको कुराहरू हट्छ जस्तो मलाई लाग्छ।
त्यो हटाउने प्रयासमा तपाईँहरू हुनुहुन्छ, आशा गर्छौँ हामी।
डाक्टर साहब यहीँ हुन्छ, मन्त्रालयको प्रवक्ता। हाम्रो भेटघाट र छलफलहरूमा हामीले यो कुराहरू हामीले राखेका छौँ र निजी विद्यालयमा पढ्ने र पढाउने अभिभावकहरूलाई चाहिँ गैर तपाईँको नागरिक जस्तो एउटा सरकारले चाहिँ व्यवहार गरिराखेको अनुभूति भइरहेछ। त्यसले गर्दा यस्तो प्रकारको हुनु हुँदैन। यसले बिस्तारै तपाईँको के अरे सुविधा, राज्यले दिने सुविधाबाट वञ्चित नगराइकन विभेदकारी नीतिहरू जे जे महसुस भएको छ त्यसलाई हटाउँदै जानुपर्छ भन्ने हामीले आग्रह गरिराखेका छौँ।
राज्यले दिने सुविधाभन्दा बढी तपाईँहरू अभिभावकबाट उठाइहाल्नुहुन्छ, अनि राज्यले किन दिनु पर्यो त?
त्यसो भन्दा पनि अहिले अभिभावकहरू के हो भने राज्यले दिइराखेको शिक्षाप्रतिको अविश्वास
यो मेरो तपाईँलाई व्यक्तिगत सवाल होइन, यो ती ठाउँबाट समाजबाटै ती अभिभावकबाटै आएका गुनासाहरू तपाईँलाई मैले राखेको हुँ। तपाईँ प्याप्सनको अब अध्यक्षको दावेदार हुँदै हुनुहुन्छ, इलेक्सन आउँदैछ, नजिकै छ, अब मुद्दा तपाईँका ती पनि होलान्, ती अभिभावकको मुद्दा पनि बोक्नुहुन्छ होला तपाईँले भनेर मैले सोधेको मात्रै हुँ।
हामी पूर्ण रूपमा बोक्छौँ र हामी नेपाल सरकार शिक्षा मन्त्रालय, हाम्रो मन्त्रालय एउटै, त्यो सरकारी सामुदायिक भए पनि निजी भए पनि हामी त्यहीँबाट नियमन हुने संस्थाहरू हुन् र त्यहीँबाट बन्ने करिकुलम पाठ्यक्रमभित्र हामीले रहेर हामीले शिक्षा दिने हो। र त्यही प्रकारको शिक्षामा चाहिँ अभिभावकहरूको प्यारेन्ट्सहरूको चाहिँ विश्वास, सरकारले अहिले दिइराखेको शिक्षाप्रतिको अविश्वास बढी देखिएर हामीप्रतिको आकर्षित मात्रै त्यो अघि पनि मैले भने यसको केही जिम्मेवारी बोध भएर हामी काम गरिरहेछौँ, अलि रिस्पोन्सिबल भएर काम गरिरहेछौँ र केही त्यसलाई व्यवस्थापन अलिकति यो भरे गएर मलाई नै पर्ने है भन्ने खालले हामीले काम गरेको हुनाले मात्रै अब यो काम भइरहेको हो, नभए तपाईँको त्यो केही पनि फरक पर्दैन। र अहिले तपाईँलाई जस्तै ब्याङ्किङ व्यवसायमा हेर्ने हो भने राष्ट्र ब्याङ्कले एउटा नियम बनाएर उहाँहरूको भोलि अप्ठ्यारो परेको स्थितिमा उसको जिम्मेवारी साँच्चै नै गार्जियनसिपको तपाईँको भूमिका निर्वाह गर्छ राष्ट्र ब्याङ्कले।
पक्कै पनि।
तर शिक्षा मन्त्रालयको प्रवक्ता डाक्टर साहब यहाँ हुन्छ, भोलि गएर मैले चलाएको विद्यालय ऋणमा डुब्यो अर्थात् केही समस्यामा फस्यो भनेपछि शिक्षा मन्त्रालय तपाईँ जिम्मेवारी हुन्न, लिँदै लिँदैन।
जिम्मेवार लिँदैन,
बरु हामी ऋणमा डुब्यो भने त अझ के अरे कालो सूची पुलिस लगाएर मलाई खेदाएर समातेर कठालो समातेर थुनिदिन्छ।
कालो सूचीमा नाम निकालिदिन्छ।
त्यसको अभिभावकको त गार्जियनसिप त त्यो शिक्षा मन्त्रालयले लिइरहेको छैन। त्यसले गर्दाखेरि यस्तो परिस्थितिबाट भए पनि हामीले अभिभावकहरूले चित्त बुझाएर, समाजले चित्त बुझाएर हामीले चाहिँ यो त्यही मन्त्रालय हाम्रो त नियमनकारी अभिभावकको त एउटै हो, त्यहीँबाट बनेको कार्यक्रमभित्र विश्वासिलो एउटा काम गरेर उहाँहरूको मन जितेर हामीले काम गरेको कहीँ बढी लिए जस्तो लाग्दैन। र विद्यालय विभिन्न
मन जितेरै हो कि पीडा दिएर हो?
हामीलाई चाहिँ त्यस्तो लागेको छैन अहिले।
पीडा दिएर पनि भन्छन्। खैर, तपाईँसँग तपाईँ निर्वाचनमा प्रतिस्पर्धी हुनुहुन्छ, यदि जितेर आउनुभयो भने तपाईँसँग फेरि त्यो विषयमा छलफल गर्छौँ, किनकि यो निरन्तर उठ्ने विषय हो। तपाईँहरूले जसरी अब पुस्तक अभावकै कुरा हुनाले निजी क्षेत्रले त्यति समस्या नभोगेको र व्यवस्थापन राम्रै गरे हुनाले तपाईँलाई मैले आज आमन्त्रण गरेको हुँ। यो चाहिँ गर्नुको कारण चाहिँ सरकारलाई, जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँ, उहाँलाई पनि तपाईँले थोरै शिक्षा दिनु पर्यो भनेर मैले अब व्यवस्थापन गर्न सक्यो भने त अहिले हामीले लोड सेडिङमा जुन किसिमको समस्या भोग्नु पर्थ्यो, यतिखेर हामी 18 घन्टा लोड सेडिङ भोग्न बाध्य हुनुपर्थ्यो। अहिले कुलमान सिंह घिसिङ कारणले गर्दाखेरि अहिले हामी ती सहजका साथ बसिरहेका छौँ। त्यसकारण व्यवस्थापनको अलिअलि सरकारलाई सिकाउनुहुन्छ कि भनेर तपाईँलाई मैले बोलाएको हुँ।
हस्, धन्यवाद सुनिलजी।
अलिकति के कसरी फेरि मैले कोट्याएँ, कसरी तपाईँले सही व्यवस्थापन गरिरहनु भएको छ?
हामीलाई पनि पुस्तक अभाव हुन्छ।
अह
समयमा हामीले तोकेको एकाडेमिक सेसन सुरु गर्ने बेलामा तपाईँ पुस्तकहरू नपुगिरहेको हुन्छ, सबै पुस्तकहरू चाहिँ तपाईँ नपाइराखेको हुन्छ।
अह अह
तर हामीले चाहिँ के हुन्छ भने एकाडेमिक सेसनको सुरुवातमै हामीले जेनरल एसेम्ब्ली एउटा हामी गर्छौँ, जेनरल एउटा मिटिङ गर्छौँ, सम्पूर्ण नयाँ टिचर पुरानो टिचर राखेर हामीले एउटा निर्देशन दिन्छौँ।
अह अह
निर्देशन दिइसकेपछि हामीलाई त त्यही काम गरेको हुनाले हामीलाई अनुभव छ, त्यहाँको प्रिन्सिपल, त्यहाँको व्यवस्थापक तपाईँको रिस्पोन्सिबल हुन्छौँ हामी। किताब नपाउन्जेल हामीले त्यहीँभित्रको अब करिकुलम त हामी बनाउन सक्दैनौँ, करिकुलम त राज्यले बनाएको छ, त्यही करिकुलमभित्र हामी छौँ।
अह अह अह
त्यसले गर्दा त्यो करिकुलमभित्रको एउटा चाहिँ लेसन प्लान बनाउँछौँ। हाम्रो सबै तपाईँको सब्जेक्ट टिचरले लेसन प्लान बनाउनुहुन्छ। किताब नआए पनि, एक महिना नआए पनि, 3 महिना नआए पनि त्यो लेसन प्लानको आधारमा सबै तपाईँको शैक्षिक प्रणालीहरू चल्छ। त्यसले गर्दा अहिले पनि अघि पनि मैले भने तपाईँको सरकारी सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक, कर्मचारी, हेड सर, त्यहाँको प्रधानाध्यापक, त्यो ढङ्गले जिम्मेवार भएर लाग्नु भने एक महिना ढिलो पुगे पनि त्यो समस्या आउँछ जस्तो लाग्दैन।
त्यो त त्यहाँका शिक्षक, त्यसपछि त्यहाँसँग सरोकार राख्ने जो जो प्रधानाध्यापक जो जो हुनुहुन्छ उहाँलाई त यहाँ पार्टीको झन्डा बोक्न जानुपर्छ। विद्यार्थीले पाठ्य पुस्तक पाए कि पाएन त्यो त उहाँलाई के मतलब हुन्छ र? निजी क्षेत्रले सक्ने अनि तपाईँहरू सरकारी विद्यालयकाले चाहिँ नसक्ने, अलिक अनौठो अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, साँच्चै अचम्म लाग्छ।
होइन, अचम्मै हो त्यो, अचम्मै हो त्यो।
सरकारले नसक्ने निजीले सक्ने, सरकार बलियो कि निजी बलियो?
त्यसको पछाडि थोरै होइन, त्यसको पछाडि थोरै दार्शनिक प्रश्न पनि छ। विजय सरले जे भनिराख्नुभयो नि त्यो चाहिँ स्वतन्त्र बजार अर्थतन्त्रमा फङ्सन गर्नुभएको छ। अहिले मुद्रक छ, वितरण छ, क्रेता विक्रेता सबैको त्यो व्यवस्था छ।
अह अह
हाम्रो अहिले सरकारले वितरण गर्ने निःशुल्क जुन जनशिक्षा मार्फत गरेको स्वतन्त्र बजार अर्थतन्त्रमा छैन। त्यहाँ के छ भने सार्वजनिक संस्था बनाइसकेपछि थोरै फिलोसफिकल पनि के भयो भने त्यो संस्थाको दायित्वको कारणले पनि सरकारले जस अबजस बेहोर्नु पर्ने रह्यो कि यहाँ।
अनि सुधार्नु पर्दैन त्यसलाई।
अब संस्थामा सुधार गर्नुपर्छ, फेरि प्रश्न जोडिन्छ सार्वजनिक संस्थानको।
अनि
अब भनौँ न, अब 35-37वटा संस्थानमध्ये कतिवटा गइसके, अब यो एउटा घाटामै छ। हामीलाई प्रत्येक वर्ष अनुदान भनेर ऋण भनेर दिएका छौँ अनि घाटा छ, थपिन्छ।
प्रत्येक वर्ष तपाईँले पैसा दिनुपर्छ अनुदानको रूपमा।
त्यसले त बिजनेस गरे बापत यो सबैले बुझ्नुपर्ने प्रश्न हेर्नुहोस्, यो ठुलो प्रश्न पनि हो। म एउटा शिक्षा मन्त्रालय प्रवक्ताले मात्रै जवाफ दिन नसक्ने प्रश्न पनि हो यो। हरेक वर्ष त्यसले बिजनेस गरे बापत ऋण बढिरहेछ, तर पनि बोकिरहेछ राज्यले।
अचम्मको बिजनेस, बिजनेस सधैँ घाटामा लाग्दैन के।
हेर्नुहोस् है, अब मात्रै हामीलाई दिएको के भने त्यहाँ नेपाली नागरिक 250-300जना कतिजना छन् जागिर खान्छ।
विजय सरले गरेको बिजनेस चाहिँ फलिफाप हुने, सरकारले गरेको हरेक बिजनेस चाहिँ सरकारसँग जोडिएको बिजनेस चाहिँ थप खाने।
यो सरकारको नि भएन। हेर्नु न, सरकारसँग जोडिएको बिजनेस छुट्टै निकाय बनायो, त्यो निकायले ल बिजनेस गर भनेर सबै जिम्मा दियो, अब गर्न सक्दैन, दोष जति सरकारले भोग्नु परिरहेछ।
जस्तो सरकार त्यस्तै संस्थानहरू, अनि के हुन्छ राम्रो?
हेर्नुहोस् है, त्यसो भएर
सरकार 6-6 महिना चेन्ज हुन्छ, सरकारको अवस्था यस्तो छ, अनि त्यसपछि त्यहाँका संरचनाहरू के राम्रा हुन्छन् भन्ने आशा गर्नु।
हो यो दार्शनिक प्रश्नमा प्रवेश नगरिकन
तर तपाईँ जस्तो एउटा डाक्टर साहब, तपाईँ जस्तो एउटा जिम्मेवार, तपाईँ जस्तो एउटा बौद्धिक मान्छेहरूले नेतृत्व गरेको संस्था छ शिक्षा मन्त्रालयहरू, तपाईँहरूले पनि त अलिकता राज्यप्रति सामाजिक उत्तरदायित्व वहन गर्नु पर्यो के?
होइन, त्यसमा एब्सोल्युटली वहन गर्नै पर्छ, किनभने हरेक नेपाली विद्यार्थीले समयमा टेक्स्ट बुक पाउनुपर्छ, त्यसबाट भाग्न कोही पनि मिल्दैन। शिक्षा मन्त्रालय, विभाग, हाम्रा निकाय, जनशिक्षा कोही पनि मिल्दैन। अब एउटा मात्रै सन्तोष गर्ने ठाउँ के छ भने अब मान्छेले आफ्नो प्रगति कसरी हेर्दो रहेछ भने विगतको तुलनामा भनेर इन्क्रिमेन्टल बेसिसमा पनि हेर्दो रहेछ। एउटा केही सुध्रिएको देखिन्छ, तर फेरि त्यो जनशिक्षाको घाटा बाहिर आयो भने हामीले किन गरिरहेछौँ भन्ने प्रश्न पनि उठ्छ त्यहाँनिर। हेर्नुहोस्, हरेक वर्ष घाटा थपिरहेछ भने त्यो बिजनेस गर्ने कि नगर्ने होइन
यो त समस्या हामीले 52 सालदेखि पेचिलो रूपमा भोग्दै आएको,
थिएन। 52 सालदेखि भोगेको समस्यामा मैले यदि म तथ्याङ्कमा गलत भएन भने 65 सालसम्म जनशिक्षा नोक्सानमा थिएन।
65 सालसम्म।
64, 65, 66 कुन वर्ष हो स्ट्याटिस्टिकल डेटा अहिले मसँग भएन। त्यसपछि क्रमशः नोक्सानमा जान थाल्यो। हेर्नुहोस् है, क्षमता पनि खुम्चियो है।
यतिसम्म कि उसँग फोल्डिङ मेसिन छैन, कटिङ मेसिन छैन, ग्यादरिङ मेसिन छैन, उसँग सामानै छैन क्या, छाप्ने सामानै छैन।
हेर्नुहोस् है, क्षमता खुम्चियो, मैले त्यही भने नि। अब हेर्नुहोस् त, अब बिजनेस गरेर थपिँदै जान पर्ने, अनि खुम्चिँदै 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 गयो, अनि त्यो हामी बाध्य भएर निजी क्षेत्र प्रवेश गरे त भने त्यसमा त त्यो निजी क्षेत्र जुन ल्याइयो नि,
अनि 100% निजी क्षेत्र गर्दा के हुन्छ?
त्यो पनि यही सार्वजनिक संस्थानको सरकारले किन स्थापना गर्यो भन्नेतिर फर्कनुपर्छ। फेरि कर्मचारीको लायबिलिटी छ, त्यसले दिने सेवाको कुरा पनि छ, कतिपय
निजीकरण गर्ने थुप्रै संस्थानहरू निजीकरण भइसके, अब सक्दैन भने किन राखिरहने?
अब त्यो पनि एउटा प्रश्न आफ्नो ठाउँमा छ। तर निजीकरणले सबै गर्दाखेरि कहिले कहिले के हुन्छ भने गरिब विपन्नहरूले सबै सेवा किन्न पर्दाखेरि त्यो महँगो पनि हुन्छ, त्यसका पनि फाइदा बेफाइदा आफ्नो ठाउँमा छन् होइन। तर अहिलेको विकल्प भनेको
त्यो हाम्रो विजय सरलाई कहिलेकाहीँ आरोप लाग्ने गर्छ, सबै निजीले गर्दाखेरि अभिभावकले महँगो भयो महँगो भयो, उहाँले चाहिँ मनपरी गर्नुभयो पनि उहाँलाई आरोप लाग्ने गर्छ।
होइन, त्यो स्वाभाविकै हो, स्वाभाविकै हो। कुनै पनि निजी प्रेसले, ल मैले तपाईँलाई यहाँ भनिहाल्छु, कुनै पनि निजी प्रेसले चाहिँ घाटा खाएर बेच्दैन, तर जनशिक्षाले बेच्नु परेको छ। फेरि यहाँनिर पनि प्रश्न छ कि जुन एउटा पर लागतमा हो नि, हामी त्यो पनि गर्न सकेका छैनौँ है। यो सबै कम्प्लेक्सिटिजहरूले गर्दाखेरि यो टेक्स्ट बुक त्यहाँनिर गएर फस्यो। हेर्नुहोस्, टेक्स्ट बुकको खास समस्या परेको के भने अब त्यो निजीलाई मात्रै दिँदा मार्केट त हाम्रो यही त हो नि, एकदम पर्फेक्सन भन्ने त निजीमा पनि छैन नि। क्वालिटीको प्रश्न आउला, कार्टेलिङको प्रश्न आउला, डेलिभरीमा प्रश्न आउला, काठमाडौँको मात्रै कुरा गरेर भएन नि त, मुलुकभरिकै कुरा गर्नु पऱ्यो नि त।
त्यही आइरहेछ।
हुम्ला किताब पुर्याएर अनि त्यो त त्यो कस्ट ढुवानीको अघि कुरा आएन, मान्यजीले भन्नुभयो होइन, त्यो त काठमाडौँबाट कम्पेन्सेट गर्नुपर्ने हुनसक्छ उसलाई। हामीले फेरि मूल्यमा त एकरूपता छ त्यहाँनिर है, हिमाली दुर्गम अलिकति थोरै फरक भए पनि। त्यसो भएर यो कम्प्लेक्सिटीले गर्दाखेरि निजीमै 100% विश्वास गर्ने बेला पनि भइसकेको छैन।
भएको छैन र सरकारीमा पनि 100% विश्वास गर्दाखेरि यस्तो अवस्था आउँछ।
त्यसो भएर मिक्स मोडल प्रयोग गऱ्यौँ हामीले। मिक्स
मिक्स मोडलमा पनि त फेल खाँदै गएको अवस्था छ नि त,
मोडलमा पनि फेलै त होइन,
फेल हुँदै गएको अवस्था हो।
सफल भइया होइन, सफल नहुनु र फेल हुनु भन्ने कुरा फरक भयो।
खैर नारायणज्यू, किताब कहाँ पुगेको छैन, कुन विद्यालयमा पुस्तक पुगेको छैन, कुन विद्यालयमा कति पुग्यो, कहाँ छ, गोदाममा कहाँ थुप्रिया छ भनेर तपाईँले सोध्नु पर्दैन?
अब एउटा प्रतिनिधिको हिसाबले सोध्न पर्छ, तर मलाई कस्तो लाग्छ होइन, म त प्रत्येक विद्यालयमा चाहिँ सोधेको छैन।
पर्छ होला नि त। कति ठाउँमा तपाईँले सोध्नुभयो अहिलेसम्म?
किन सोधिनँ भन्दाखेरि होइन, म के गर्दै मेरो म होइन एकदम
अनि के गर्दै हुन्छ तपाईँ? तपाईँको जिल्लामा पुस्तक छैन भने हामी कराउने, तपाईँ चाहिँ अनि सिंहदरबारमा यताउति हल्लेर समय बिताउने।
सिंहदरबारमा सुतिराख्ने भन्नु न एकचोटि, त्यसो होइन।
अह अह
जस्तै कुरा के हो भन्दा तपाईँले यो क्वेसन गर्ने कुरा स्वाभाविक छ, हामी जनप्रतिनिधि भए हिसाबले सबै ठाउँ पुग्नुपर्छ, सोध्नुपर्छ, यो पनि ठिकै छ। सबै कुरा तल तलसम्म गएर त्यो हाम्रो सृजनशीलताको कुरा हो, त्यो हामी एउटा उत्तरदायी बनेको कुरा मात्रै हो, तलसम्म सोध्ने।
उत्तरदायित्व भएन, नैतिकता भएन, सामाजिक उत्तरदायित्व वहन भएन भनेर पो तपाईँलाई यहाँ सबै भइसक्यो त छलफलै गर्नु पऱ्यो नि त मैले यहाँ।
तर भएन। जस्तै मानौँ कुरा के हो भन्दा सब नै नै ठिक छ, त्यो हामी प्रतिनिधिले त्यो जिम्मेवारी लिनपर्छ, तर सबै कुरा चाहिँ हामीले तलैसम्म खोजिरहने त्यो हाम्रो आफ्नो सृजनशीलताले खोज्ने कुरा, तर जिम्मेवारीको हिसाबले त जिल्ला शिक्षा कार्यालयले खोज्न पर्यो नि, खोज्न परेन। त्यसो हो भने जिल्ला शिक्षा कार्यालय के काम
पर्छ त्यो पनि हो।
होइन? जस्तै जिल्ला शिक्षा कार्यालयसँग हामीले सोद्धाखेरि हामीले के छ भनेर भनिरहँदाखेरि धेरै कुराहरू चाहिँ हामीबाट पनि लुकाउने गरिन्छन्। त्यो हामी आफूभित्रको पीडा पनि हो क्या। जस्तै नै छड्के जाँच त हामी छड्के जाँच गरेर नै हामीले थाहा पाएको छौँ होला, अहिले केही कुराहरू धेरै कुराहरू थाहा पाएको छौँ होइन।
तपाईँले छड्के जाँच गर्नुहुन्न? अह अह अह
तर पनि हामीले ल त्यति छड्के जाँच गरेर पनि उहाँहरूसँग सोद्धाखेरि सम्बन्धित निकाय त त्यो हो भनेर सोधिरहँदाखेरि चाहिँ जिल्लाको जवाबदेहिता भने त शिक्षाको क्षेत्रमा त जिल्ला शिक्षा कार्यालयले लिने कुरामा हामीले सोद्धाखेरि उहाँहरूले धेरै कुराहरू चाहिँ सबै कुरा ठिकै छ ठिकै छ शब्दबाट चाहिँ उहाँहरू पन्छिनुहुन्छ,
सबै कुरा ठिक छ, विद्यालयमा पुस्तक छैन।
पुस्तक छैन होइन भने यो के हो भन्दा हामीले सृजनशील भएर प्रतिनिधिले खोज्नै पर्छ, खोज्न पर्छ होइन।
अह खोज्नु पर्यो। कति महिना भयो तपाईँ जनप्रतिनिधि भएको?
म जनप्रतिनिधि भएको कति महिना भयो भन्दा पनि म त्यहाँको नागरिक भएको नाताले नै खोज्न पर्छ, जनप्रतिनिधि भएर मात्रै होइन कि म त समाजसेवामा काम गर्ने काम मान्छे हो होइन।
अनि अलिक बढी दायित्व जनप्रतिनिधि भएपछि हुन्छ। अँ
तर अब कुरा के हो भन्दा हिजो म यहाँ सांसद भएको 70बाट अहिलेसम्मको हिसाबले हेर्दाखेरि अब हिजो 70को अवस्था के थियो त्यो सबै मैले परिवर्तन गरेँ भन्ने कुरा होइन। नीति निर्माण गरिसकेपछि एउटा खालको परिवर्तन त आएको छ भन्ने कुरामा त हामी सबैले स्वीकार्न त पर्छ नि। तर अहिले अब अहिलेकै यो 5 जिल्लाको कुरामा चाहिँ हामी जो फोकस गरेर बहस गरिरहेका छौँ, तर अब कुरा के हो भने हामीले खोज्यौँ कि खोजेनौँ भन्ने कुरा अब 15 गतेदेखि पछिको कुरा हो क्या।
अह
मन्त्रालयले बोलिसकेपछि त हामीले मान्न त पर्यो नि। ल 15 गतेदेखि पछि
तर माननीयज्यू, यो बहस हामीले सुरु गरेको धेरै वर्ष भइसक्यो।
नै वर्ष धेरै भयो होइन सुरु गर्नुभयो, तर आज तपाईँले फर्स्टमै गर्नुभएको छ क्या।
शैक्षिक सत्र प्रारम्भ भएपछि बहस हामी सुरु गरिहाल्छौँ। तपाईँहरू अह
जस्तै तपाईँहरू हिजो घर्किसकेपछि होइन 2-3 महिना गएर किताबै नपाएको बेला गर्नुहुन्थ्यो, अहिले सुरुवात नै गर्नुभएको छ।
अह
फरक यति छ। तपाईँहरूमा पनि यो फरक आयो नि।
सामाजिक उत्तरदायित्व तपाईँहरूसँग बढी हुनुपर्थ्यो, हुनुपर्छ, तर हामी वहन गर्छौँ।
नै अब होइन, जस्तै तपाईँहरू पनि त त्यो त्यसै यसै तपाईँले मिडियाबाट प्रचार गर्दै पो प्रचार हुने, हामी एक्लै कति गराएको थियौँ भन्ने कुरा त अहिलेसम्म तपाईँले पनि थाहा पाउनु भएन नि।
खैर यो पनि हाम्रो पनि सेवा नै हो।
तपाईँको स्टुडियोमा आयौँ, तपाईँले पनि थाहा पाउनु भयो। त्यसपछि अब सबै ठाउँ सबै मान्छेहरूले थाहा पाए, किन भन्दा यसो रहेछ नि त भनेर। तर पनि अझै पनि कुरा के हो भन्दा त्यो कार्यान्वयन नहुँदासम्म चाहिँ मान्छेले के कराएको पनि थाहा हुँदैन।
मैले यो सबै विषय अलिक गम्भीरताका साथ उठाउनुको कारण चाहिँ ती व्यक्तिहरूलाई अब कारबाहीको भागीदारमा ल्याउनु पर्छ कि ल्याउनु पर्दैन, दायरामा ल्याउनु पर्छ कि ल्याउनु पर्दैन, ती तपाईँले सुनिरहनु भयो। काठमाडौँमा पुस्तक छैन, जुम्ला हुम्ला डोल्पाको कुरा के गर्नु भनेर त्यसो भन्दैछन् जो सरकार निकायहरू भने पछाडि त्यस्ता व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन तपाईँहरूले पहल गर्नुपर्छ कि पर्दैन भन्ने मैले विषय जोडेको मात्रै।
कारबाही हुनपर्छ, कारबाही हुनपर्छ, पर्छ।
हुनुपर्छ तर हुँदैन किन भन्न खोजेँ मैले फेरि।
अब यो हुँदैन किन? हिजोदेखिको हामीले होइन,
किन तपाईँहरूको पहल पुगेन कि, तपाईँहरूको कुरा सुनवाई भएन कि?
अब पहल पुगेन, सुनवाई भएन, यो सम्बन्धित निकाय लागेन भन्ने कुरा पनि त होइन। एकैचोटि चाहिँ पुरै कायापलटै हुन्छ भन्ने कुरामा पनि त्यो हामीले उ गर्न हुँदैन मेरो आफ्नो बुझाइमा।
होइन, मैले भन्न खोजेँ आज मैले जुम्लाको स्कुल, हुम्लाको स्कुल आज विजय सरले नेतृत्व गरेको स्कुल जस्तो आज र भोलि होस् भन्न खोजे पनि होइन।
तर कुरा के हो भने कारवाही हुनपर्छ जस्तै होइन होइन हो
कम्तीमा पनि ती तपाईँहरूका जिल्लाहरूका ती बालबालिकाले नाङ्गै यो खुट्टामा चप्पल नलगाइकन स्कुल पुगेका विद्यार्थीले कम्तीमा पनि शरीरमा आङ छोप्ने कपडा नभए पनि पुस्तक पनि पाउन्न भन्ने मात्रै सवाल हो यो।
एकदम हो, एकदम पाउनुपर्छ। त्यसमा चाहिँ मन्त्रालयको प्रवक्ता सरले पनि भनिसक्नुभयो, जस्तो त्यस्तो व्यक्ति जो चाहिँ कामै नगर्ने अथवा मानव चाहिँ त्यो आफ्नो जिम्मेवारी चाहिँ पुरा नगर्ने व्यक्तिलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर प्रवक्ताले नै बोलिसकेपछि हामी जनप्रतिनिधिको हिसाबले के हो पनि भन्नुपर्छ।
यसो भनिदिनुहोस् न, म ल्याउँछु भन्नु न,
ल्याउँछौँ हामीले, मानव
ल्याउँछु म भनेर भन्नुभयो भने अलिक बढी विश्वसनीयता हुन्छ।
होइन, मैले थाहा पाएँ एकदम
तपाईँले यो बोलिरहेका तपाईँका जिल्लावासीहरूले प्रत्यक्ष हेर्नु भएको छ, तपाईँले बोलेका कुरा सबै
न त्यस्तो व्यक्तिलाई संरक्षण गर्नुपर्छ भन्ने त हामी एउटा पोलिटिक्स गर्ने मान्छेले संरक्षण गर्नुपर्छ भन्ने हुँदै हुँदैन।
त धेरै वर्ष भयो संरक्षित हुँदै आएका छन्।
होइन, संरक्षण अब गर्न हुँदैन, हिजो भयो होला, भएको थियो, तर न सुनाउनु भयो, ठिक छ, त्यसो त अब चाहिँ त्यो हुन हुँदैन।
कति संरक्षण गर्ने? तपाईँलाई मैले तथ्याङ्क पनि सुनाएँ, कहाँ कहाँ छ खेल, कहाँ कहाँ के के भइरहेछ, कमिसनको खेलदेखि लिएर तलदेखि माथिसम्म सबै ठाउँमा खेल होइन, कारण त्यही रहेछ।
एकदम छ। अब कारण थुप्रै छन्, कारण बताउनु पनि भयो, तर अब चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, हामीले ल्याउनु पर्छ।
अनि कारण र कारक सबै त्यही रहेछ। अनि अझै पनि म तपाईँसँग यति आशा गर्छु, ल्याउँछु भनेर तपाईँले भन्नुभयो भने ढुक्क हुन्थ्यो तपाईँका जिल्लाका।
होइन, मेरो जानकारीमा आएपछि त म ल्याउने भएँ। मैले चाहिँ जस्तै मेरो जिल्लाको सन्दर्भमा कुरा गर्नुहुन्छ भने देशैभरिको कुरा चाहिँ मलाई सबै कुरा मैले एक्ज्याक्टली ल्याउनु नसकौँला।
तपाईँलाई यति गाह्रो पनि छैन, अहिले सरकार तपाईँको छ, मन्त्री तपाईँकै हुनुहुन्छ, प्रधानमन्त्री तपाईँको, देशै जसको शासक छ, जसको हातमा यो शासनको बागडोर छ उसले गर्ने त हो नि।
छैन छैन, होइन, सरकार भएर मात्रै ल्याउने भन्ने त हुँदै हुँदैन, होइन, एकदम ठिक छ,
तपाईँ हामी त कराउने मात्रै हो, विजय सरले पनि कराउने हो, अझ मन्त्रालयका कर्मचारीले पनि कराउने मात्रै हो।
ल्याउने हो।
दबाब दिने, प्रभाव दिने कहाँ ल्याउने त सरकारले हो नि।
एकदम दबाब दिने, कारवाही गर्ने कुरामा कसैलाई त्यस्तो व्यक्ति जो अब त्यसलाई चाहिँ अपराधी नै भन्नुपर्छ, उसको तहमा हेर्दाखेरि त्यो अपराधीलाई बचाइराख्नुपर्छ भन्नेबाट हाम्रो हुँदैन।
एउटा
त्यो
स्कुलले बालबालिकाको पढ्न पाउने अधिकार जसले खोज्छ त्यो अपराधी नभएर के हुन सक्छ र?
अपराधी हो, त्यो अपराधीलाई चाहिँ बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने मबाट चाहिँ हुँदैन।
जसको भविष्य नै अन्धकार हुन्छ, जसको भविष्य नै अन्यलमा हुन्छ, जसले पुस्तक नदिँदाखेरि, कमिसनको खेलमा सीमित स्वार्थमा लाग्दाखेरि, अनि तपाईँहरू चाहिँ हेरेको हेरे गर्ने, अर्काले खाएको खाइ गर्ने, अनि कहाँ हुन्छ त्यस्तो त?
हुन्छ त्यो चाहिँ हो। नै हामी हेरेको हेरै त छैनौँ, नै छैन छैन, त्यो हेरेको हेरै मात्रै गरेको चाहिँ होइन।
अनि
तर कुरा के हो भने हामीले कराएको कराई गरेका छौँ, सुन्ने निकायलाई सुनेको सुनेको सुने, त्यो एक कानबाट उडाएको उडाइ गरेको छ भन्ने कुरा भनिदिनु भने हामीले माथि पनि न्याय होला। तर हामी चुपचाप लागेको र अब पुरै कानमा तेल हालेर सुतेको, अनि त्यसपछि आएर उसले चाहिँ जो ठाउँ तिनी व्यक्तिहरू चाहिँ फस्टाइराखेको भन्ने कुरालाई चाहिँ कोड नगर्दा नै अलि बेटर हुन्छ कि भन्ने लाग्छ। किन भन्दाखेरि हामी कराएकै छौँ क्या, होइन, हामीले यस्तो मान्छे चाहिँ यस्तो व्यक्तिलाई कारवाही हुनपर्छ, गर्नुपर्छ भनेको छौँ। तर यो निकाय चाहिँ सम्बन्धित निकाय जस्तै मन्त्रालयले पनि भन्यो, जस्तै मानव उनले गर्न हुँदैन भनेर मन्त्रालय पन्छिएको अर्को पन्छिएको भन्ने कुरा होइन, सिस्टमको कुरा हो मुख्य कुरा, होइन। हामीले चाहिँ मैले त्यो कारवाही गर्न चाहे पनि अर्को
त्यो त माननीयज्यू त्यो सिस्टम फलो नगर्दा त आज बहस गर्नु परेको, यही छलफल गर्नु कारण त्यही त हो नि त।
त्यही त्यही त्यो त हो। जस्तै त्यही त सिस्टमको विकास भन्ने कुरा हिजोदेखिको परापूर्व पुर्खाकालदेखि लागिरहेको सिस्टम अहिले एकैचोटि चाहिँ चेन्ज गर्छौँ भन्ने कुरा
तपाईँले विजय सरको कुरा पनि सुन्नुभयो, हाम्रो निधिको व्यवस्थापन उहाँले पनि भन्नुभयो होइन, त्यो त सरकारले सक्छ, निधिले सक्दाखेरि सरकार त कमजोर होइन होला कि निजीले चलाएको देश त होइन होला, यो सरकार त सरकारले चलाएको देश हो, यो देशका ठुला राजनीतिक गर्ने नेताले चलाएको देश हो।
हो।
त्यसमा चाहिँ अब यो कुरालाई चाहिँ धेरै भन्ने भन्दा पनि मलाई के लाग्छ भने अपराधीलाई कारवाही गर्नुपर्छ भन्नेमा चाहिँ हाम्रो दुविधा छैन। र मैले मेरो ठाउँमा कारवाही कसले गर्ने भन्ने होइन, सम्बन्धित निकायले गर्छ।
तर कारवाही कसले गर्ने भन्नेमा चाहिँ दुविधा भयो, त्यही दुविधा छ, कसले गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने चाहिँ दुविधा भयो।
हामी जनप्रतिनिधि जस्तै हामी समाजसेवामा लागेका मान्छेहरूले चाहिँ त्यस्तो अपराधी देख्यौँ भने हामीले राजनीति संरक्षण गर्न हुन्न भन्ने त हामीले राजनीति संरक्षण गर्न हुँदैन।
तपाईँलाई भोट दिनुको कारण त्यो कलिलो शिशुको बाउले अथवा त्यो घर परिवारले भोट दिनुको कारण चाहिँ उसको परिवारको पनि सुनिश्चितता होस्, भविष्य होस्, भविष्यमा चाहिँ खेलवाड नहोस् भनेर दिएको तपाईँलाई।
दिएको
त्यसकारण तपाईँले त्यो लोगो लगाएर गर्वको साथ काठमाडौँमा हिँडिरहनु भएको छ, कारण त्यही होला। त्यसकारण त्यसको लोगोको ख्याल गरिदिनुहोस्, अलिक गम्भीरताका साथ हुनुहोस् भनेर मैले तपाईँलाई अलिक बढी प्रेसर गरेको हुँ।
हामी होइन, हामी एकदम गम्भीर छौँ होइन, गम्भीर नभएको भन्ने कुरा पनि छैन। लोगोको संरक्षण कसरी गर्नुपर्छ भन्ने कुरा पनि त्यो लोगो लाएर ठाडो शिर पारेर हिँड्ने भन्दा पनि हाम्रो ठाउँमा चाहिँ जस्तै मानौ म एउटा कर्णालीबाट जुम्लाबाट प्रतिनिधित्व गर्ने भए हुनाले म जुम्लाको एउटा नागरिक, जुम्लामा मेरो जन्म भयो, नागरिक भएँ त्यहाँको।
नागरिक पनि हो तपाईँ।
तर मैले विशेष गरेर पिछडिएको क्षेत्र, जाति र लिङ्गको लागि जो मैले हिजोदेखि सङ्घर्ष गर्दै आएँ त्यो तिनी व्यक्तिहरूले, ती समुदायले चाहिँ न्याय पाउनुपर्छ भन्नेमा मेरो नियमित र निरन्तर चाहिँ आवाज उठिरहने कुरा र उठाइराखेको पनि छु। अनि तर कुरा के मात्रै हो भन्दाखेरि यो फुलीलाई चाहिँ अहिले कर्णालीको के अरे बालबालिकाहरूले किताब पाएनन् भनिरहँदाखेरि
खैर, हिजो म तपाईँकै 2-4 दिन अगाडि तपाईँको एक कुर्सीमा राखेर कर्णालीका सांसदहरूलाई कर्णालीमा किन विकास भएन भनेर सोध्थेँ, आज किताब किन पुगेन सोध्दैछु, भोलि अब त्यहाँका कर्णालीमा किन खाद्यान्न पुगेन भनेर सोध्छु।
पुगेन सब होइन सोध्छु
यो हाम्रो सोध्नुपर्ने हाम्रो चाहिँ अधिकार हो, तपाईँले गर्नुपर्ने तपाईँको दायित्व हो।
अधिकार दायित्व।
खैर, म तपाईँ अन्तिममा छु। म विजय सर, अब यो समस्या हल गर्न तपाईँको सुझाव के छ अत्यन्तै छोटोमा, र तपाईँलाई तपाईँको चुनावी एजेन्डा पनि भन्न सक्नुहुन्छ के छ?
होइन, अब सरकारको प्रवक्ता, शिक्षा मन्त्रालयको प्रवक्ता डाक्टर हरि सर पनि यहाँ हुनुहुन्छ, मान्यजी पनि हुनुहुन्छ। मलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो सेयरिङ गरिराखेको हुन्छु भने हाम्रो कार्य समितिमा सरकारबाट नीति निर्माणहरू हुँदा, पोलिसीहरू बन्दाखेरि चाहिँ त्यसको रिजल्ट ओरिएन्टेड हुनु, यसले कस्तो रिजल्ट दिन्छ भन्ने नसोचिकन पोलिसीहरू निर्माण गरिन्छ जस्तो हामीलाई लाग्छ क्या। त्यो रिजल्ट नखोज्ने कारणले गर्दाखेरि चाहिँ यो प्रकारको दुविधा, कहाँ गएर यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने क्लियर नहुने क्या, रोड म्याप नहुने भएको हुनाले चाहिँ यो प्रकारको अहिलेको दुविधा भएको जस्तो लाग्छ।
भिजनको अभाव स्पष्ट भन्नुपर्दाखेरि
त्यो त मैले यो किन भन्छु भने
र जिम्मेवारी र नैतिकता र सामाजिक उत्तरदायित्वको पनि अभाव।
2007मा म चाइनाको एउटा सेक्टरमा प्याप्सनकै तर्फबाट म तत्कालीन अवस्थामा काठमाडौँ जिल्लाको अध्यक्ष थिएँ। त्यतिखेर म प्रिन्सिपल को हिसाबमा, म प्याप्सनको अध्यक्ष हिसाबले म भिजिट गर्न मौका पाएको थिएँ र त्यहाँ भिजिट गरेँ। भिजिट गर्दाखेरि त्यो सरकारले त्यतिखेर चाइनाले चाहिँ के गर्छ, 2007बाट इङ्ग्लिस मिडियम कक्षा 4देखि लागू गर्नु खोजिरहेको रहेछ एउटा किताब, होइन। त्यहाँ चाहिँ इङ्ग्लिस धेरै कमजोर, होइन, त्यहाँको एकदमै धेरै ठुल्ठुलो अफिसको प्रमुखहरू पनि उहाँहरू चाहिँ हामी विदेशीसँग चाहिँ अलिकति भाग्नु खोजिराखेको, होइन, उहाँहरूको पर्सनालिटी एकदम राम्रो भए पनि किनभने उहाँहरूको इङ्ग्लिस कमजोर भाषाको समस्याले गर्दा।
भाषाको समस्या।
तर त्यहाँनिर के हामीलाई पछि सुनाइयो भने 2010देखि मात्रै तपाईँको के अरे पाठ्यपुस्तक एउटा विषय लागू गर्दै थियो उसले, तर उसले चाहिँ 2005देखि तपाईँको चाहिँ एउटा मेन पावर प्रडक्ट गर्दै थियो, बेलायत र अमेरिकाबाट ल्याएर तपाईँको के अरे मेन पावर प्रडक्ट गर्दै थियो कि, त्यो हामीलाई सेयर गर्नुभयो उहाँले, होइन। र तपाईँहरू नेपालमा पनि त्यस्तो खालको राम्रो इङ्ग्लिसबाट मेन पावर प्रडक्ट गर्ने खालको त्यस्तो संस्था बनाउन सक्नु भने तपाईँहरूलाई पनि welcome छ भनेर हामीलाई पनि एउटा प्रस्ताव गरिएको थियो कि। त्यसले गर्दा त्यो एउटा सरकारमा बस्ने मान्यजी पनि यहाँ हुनुहुन्छ, पार्लियामेन्टमा उहाँहरू पोलिसी मेकिङ ठाउँमा हुनुहुन्छ।
मेकर हुनुहुन्छ।
त्यसले गर्दा यो विषयवस्तुहरू भोलि गएर हामीले बनाएको नीति नियमले चाहिँ भोलि कस्तो खालको मेन पावरहरू हाम्रो प्रडक्ट हुँदैछ भने रिजल्ट ओरिएन्टेड ढङ्गले काम गर्यो भने यो सबै हुन्छ।
काम गर्नु पर्यो। अन्तिममा डाक्टर साहब, अन्तिममा यो समस्या हल हुन्छ र भइरहेछ भनेर विश्वस्त दुई लाइन भनिदिनुहोस् त।
हजुर, यस्तो दीर्घकालीन रूपमा चाहिँ अब छुट्टै नीतिको आवश्यकता पर्ला। अहिलेको तत्कालीन गर्ने भनेको जसलाई जे जिम्मा दिएको छ त्यो काम त्यसले गर्नुपर्छ, नगर्नेलाई कारवाही गर्नुपर्छ।
तत्कालीन मैले अहिले सोधेको, नगर्नेलाई कारवाही हामी गर्छौँ। खैर, अत्यन्त महत्त्वपूर्ण समय, अत्यन्त महत्त्वपूर्ण विषयमा यति लामो समय दिएर समय र संवादमा सहभागी भइदिनु भएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु र अन्त्यमा विजय सरलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु र आशा गर्छौँ यो हामीले अलिक छिट्टै नै अलिक बढी सचेतनादेखि बोकेर अलिक छिटै नै छलफल सुरु गऱ्यौँ, किनकि छिटोभन्दा छिटो द्रुत गतिमा काम होस् र समयमै सबै विद्यालयहरूमा पुस्तक पुगोस् भन्ने अभिप्रायले यो छलफल गरेका हौँ। समय र समाजलाई तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामीले विशेष त मेचीदेखि महाकालीसम्म सधैँ किन पुस्तक अभाव हुन्छ, किन समयमा पुग्दैन, किन पाठ्य पुस्तक अभाव हुन्छ, कहाँनिर खेल्छ, कमिसन कहाँ हो, सरकारको उत्तरदायित्व कहाँनिर पुगेन, सरकारको चेन अफ कमान्ड कहाँनिर पुगेन, निजी क्षेत्रसँग त्यसै गरी सरकारी प्रतिनिधिसँग त्यसै गरी जनप्रतिनिधिसँग पनि आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीमा तीनजना व्यक्ति सहभागी हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रकी नेत्री जुम्लाकी जनप्रतिनिधि गोमा कुँवर, त्यसै गरी शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल, त्यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका वरिष्ठ उपाध्यक्ष विजय समाफे हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई आभार व्यक्त गर्दै आजको विषय प्रसङ्ग यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।